नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन जति नजिकिँदैछ त्यति नै निर्वाचनको माहौल पेचिलो देखिएको छ। निर्वाचनको माहौल हेर्दाखेरि यतिखेर यसपटकको निर्वाचनमा विशेष गरी पात्र र एजेन्डा, उम्मेद्वार र त्योसँगै अहिलेका एजेन्डाहरूको विशेषमा विशेष प्रकृतिमा त्यो खालको विश्लेषणका साथ प्रतिस्पर्धीहरू कस्ता छन् र तिनीहरूका प्रवृत्तिका बारेमा पनि त्यसको पनि टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। यसपटकको निर्वाचन 23 र 24 गतेको जेएनजी विद्रोह पछाडिको विशेष परिस्थिति र परिवेशमा तय भएको निर्वाचन हुनाले यसपटकको निर्वाचनलाई सामान्य प्रकृतिको निर्वाचनको रूपमा लिएको छैन, यो विशेष प्रकृतिको निर्वाचन हो। त्यसकारण यसपटकको निर्वाचनको परिणामलाई सबै राजनीतिक दलले प्रतिष्ठाको विषय बनाएका छन्। त्यसकारण यसपटकको निर्वाचनमा सबै राजनीतिक दलहरूले आफ्नो नेतृत्व र त्योसँगै राजनीतिक एजेन्डा र पात्रलाई पनि विशेष रूपमा प्राथमिकतामा राखेका छन्। नेपाली कांग्रेस विशेष महाधिवेशन पछाडि परिवर्तित भएर पुस्तान्तरणका साथ मैदानमा आएको छ र नेपाली कांग्रेसले 106 जना भन्दा बढीलाई नयाँ अनुहारलाई स्थान दिएको छ। गगन थापाको नेतृत्वको नेपाली कांग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर मैदानमा ओर्लिएको छ। त्योसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू पनि प्रतिस्पर्धामा छन्। यसपटकको निर्वाचनमा उम्मेद्वारको विषयमा मतदाताले नजिकबाट निहाल्ने प्रयास गरेका छन्। मतदाताहरूले उम्मेद्वार कस्तो छ र उम्मेद्वारको विगत र वर्तमान पनि हेर्ने प्रयास गरेका छन्। आज हामी विशेष गरी काठमाण्डौं 1, काठमाण्डौं क्षेत्र नम्बर 1, विशेष गरी काठमाण्डौं क्षेत्र नम्बर 1 एउटा ऐतिहासिक क्षेत्र हो र यो प्रतिष्ठित क्षेत्र हो। काठमाण्डौं 1 नेपालको प्रशासनिक केन्द्रको रूपमा पनि लिइन्छ र यो क्षेत्रमा बसोबास गर्ने प्राय सबैलाई बौद्धिक वर्ग र प्रशासनमा चुस्त दुरुस्त भएका पात्र र चतुर खालका व्यक्ति पात्रहरू बस्ने भनेर पनि त्यो खालको टिप्पणी र विश्लेषण हुने गर्छ र सधैँ चर्चाको शिखरमा रहने काठमाण्डौं 1 का उम्मेद्वारहरू पनि चर्चामा छन् र काठमाण्डौं 1 मा प्राय सबै नयाँ अनुहार भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भने पुरानै अनुहारलाई दोहोऱ्याएको छ। आज हामी काठमाण्डौं 1 समग्र नेपाली कांग्रेसको निर्वाचन र नेपाली कांग्रेसले तयार गरेको र मैदानमा पठाएका पात्रहरू र काठमाण्डौं क्षेत्र नम्बर 1 को निर्वाचनको विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, नेपाली कांग्रेसको तर्फबाट काठमाण्डौं क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार प्रबल थापा। यहाँलाई स्वागत छ।
हस्, thank you.
आराम हुन्छ
ठिक छ हजुर।
तपाईँको? यो फागुन 21 को निर्वाचनको प्रतिस्पर्धा चाहिँ पहिलो अनुभव र निर्वाचन सङ्घीय प्रतिस्पर्धाकै तपाईँको पहिलो अनुभव।
हजुर
तपाईँ कङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ लामो समयदेखि, तपाईँको आफ्नै खालको पृष्ठभूमि छ।
हजुर।
म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु। काठमाण्डौं 1 को नेपाली कांग्रेसको प्रत्यक्षतर्फको उम्मेद्वार प्रबल थापा चाहिँ को? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
प्रबल थापा एउटा इमान्दार, पार्टीप्रति निष्ठा राखेको र सङ्घर्ष गरेको व्यक्ति हो। प्रबल थापा यही बानेश्वरमा जन्मिएको, यही बानेश्वरमा हुर्किएको व्यक्ति हो। प्रबल थापा यो माटोसँग, यहाँको भावनासँग जोडिएको व्यक्ति हो। विदेशमा पढेर आएको र सामाजिक कार्यहरूमा फर्केर आइसकेपछि सामाजिक कार्यहरूमा निरन्तर लागेको। अब यो तपाईँले भन्नुभयो पहिलो अवसर भयो। त्योभन्दा अगाडि म विभिन्न सामाजिक कार्यहरूमा दुःख पर्दा यस क्षेत्रका मतदाताहरूसँग म कोभिडको बेला, भूकम्पको बेला म उहाँहरूको सेवामा सधैँ हाजिर थिएँ। भूकम्पको बेला त अझै भन्नुहुन्छ भने मेरै घरको कम्पाउन्डमै लगभग 60 परिवार सुतेका थिए, घरभित्र र बाहिर गरेर। कोभिडमा त हामीले अब धेरै गऱ्यौँ। हामीले कोभिडमा त्यो खानालाई गाह्रो हुनेलाई, सिभिल हस्पिटलमा गाह्रो हुनेलाई हामीले सेवा पुर्याउने गर्ने कार्यहरू गऱ्यौँ। अब यो सामाजिक कार्यमै लागेर आएको हो। अब
राजनीतिक रूपमा युवा नेता र काठमाण्डौं क्षेत्र नम्बर 1 को लागि चाहिँ सामाजिक उत्तरदायित्वको हिसाबले परिचित अनुहार हो।
हजुर, यस्तो छ, अब सामाजिक उत्तरदायीको हिसाबले परिचित अनुहार हो, राजनीतिको लागि पनि म नयाँ अनुहार होइन। नेपाली कङ्ग्रेस पार्टीभित्रको म अब विगत 15 वर्षदेखि तलैदेखि, तपाईँले यो बुझिदिनुपर्छ है, आम मतदाताले पनि बुझिदिनुपर्छ, म तलैदेखि सङ्घर्ष गर्दै आएको व्यक्ति हो। क्षेत्रीय प्रतिनिधि, जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि, महासमिति, तरुण दल, नेवी सङ्घ, यो सबैमा विभिन्न निकायमा बसेर काम गरेको म उम्मेदवार हुँ। अहिले
भनेपछि कङ्ग्रेसको साधारण सदस्यबाट तपाईँ महाधिवेशन प्रतिनिधि भएर सङ्घीय सांसदको रूपमा मैदानमा उत्रिएको पात्र हो।
एकदमै सुरुवात गरेको। यस्तो छ, अब कङ्ग्रेसको मैदानमा उत्रिनलाई पार्टीभित्रको लाग्ने त एउटा स्वाभाविक भयो, तर अहिले तपाईँको जुन यो देशको नेपाली कङ्ग्रेस पार्टीको रूपान्तरित भएर आएको नेपाली कङ्ग्रेस पार्टी, गगन कुमार थापाको नेतृत्व गरेको नेपाली कङ्ग्रेस पार्टीले हामी जस्ता युवाहरूलाई जेनजीको आन्दोलनको पृष्ठभूमि र त्योभन्दा अगाडि पनि एउटा इस्टाब्लिस्ड लिडरसिपको, इस्टाब्लिस्ड पार्टीहरूको लिडरसिप र जनताको बिचको जुन डिस्कनेक्सन थियो, जुन खाडल थियो, त्यो खाडल पूर्णको लागि नेपाल 1 नम्बर क्षेत्रबाट मलाई नवयुवाको भावना र अभिभावक पुस्ताको बिचको क्याटलिस्ट सेतुको रूपमा काम गर्ने उम्मेदवारको रूपमा खडा गरिएको उम्मेदवार हो।
भनेपछि अभिभावकहरूको पनि विश्वास र 23 र 24 गतेको जेनजी विद्रोहको पनि तपाईँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ, त्यसको भावना बुझ्न सक्नुहुन्छ।
डेफिनेटली तपाईँको यस्तो छ, पार्टी, हाम्रो पार्टी त ठुलो स्ट्रक्चर होइन, त्यो पार्टीभित्र त तपाईँको नयाँ नवयुवाहरू पनि आउनुभएको छ, त्यो पार्टीभित्र आफ्नो जीवनै अर्पण गरेको
पुस्ताहरू पनि छन्।
छन् नि, किन नहुनु, उहाँहरूलाई पनि सम्मान गरेर मैले नेतृत्व गर्नुपर्छ र युवाहरूलाई पनि समेटेर नेतृत्व लिएर उहाँहरूलाई एक ठाउँमा लिएर आएर अगाडि बढाउनुपर्छ।
छन्। भनेपछि हुन त अहिले 23 र 24 गतेको जेनजी विद्रोह पछाडि प्राय सबै राजनीतिक दलहरूमा उथल पुथल आएको छ र कसैले नेतृत्व परिवर्तन गरे, कसैले जबरजस्त नेतृत्व परिवर्तन गरे, कङ्ग्रेसले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्यो, अन्य पार्टीले विभिन्न पार्टीहरूलाई एकीकृत गरेर नयाँ नेतृत्व म हुँ पनि भन्न भ्याए। भनेपछि तपाईँलाई फागुन 21 गते काठमाडौँ एक वासीले किन मतदान गर्ने?
यस्तो छ, मैले अघि नै पनि यो कुरा तपाईँलाई निवेदन गरेँ। पहिलो त तपाईँको जेनजीको जुन भावना छ त्यो आन्दोलन यत्तिकै भएको होइन, त्यो हामीले त्यसरी जानुपर्छ। हामीले त्यो आन्दोलन भयो, अब 23 गतेको जुन आन्दोलन थियो, 24 गतेकोमा कति निष्पक्ष छानबिन हुनुपर्ने सम्पदाहरू यत्रो चले। अब मेरो त अब म त यहीँको बासिन्दा, मैले त यहीँको मतदातासँग यो बलेको आन्दोलन भएको मैले प्रत्यक्ष उहाँहरूसँगै हेरेको।
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यहीँ पर्छ, एक काठमाडौँ एकमै पर्छ।
यो यस्तो छ, यो
त्यो ठाउँको तपाईँ उम्मेदवार, त्यो पनि पुरानो प्रजातान्त्रिक काङ्ग्रेसको, प्रजातन्त्रलाई विश्वास गर्ने पुरानो दलको तपाईँ नयाँ नेतृत्वको अहिलेको तपाईँ मैदानमा।
हेर्नुहोस्, अब नयाँ नेतृत्वको उम्मेदवारको रूपमा आएको छौँ। यसको मिनिङ नयाँ नेतृत्वले को मात्र कुरा गर्ने भन्ने होइन। योभन्दा अगाडि हामीले सबैमा गर्व गर्छौँ। नेपाली कङ्ग्रेस पार्टीले, म लगायत हामी उम्मेदवारले हाम्रो इतिहास, नेपाली कङ्ग्रेस पार्टीका सङ्घर्षका दिनहरू, नेपाली कङ्ग्रेस पार्टीका आदरणीय नेताहरूले गरेका सङ्घर्ष, जीवन अर्पण गरेका उहाँहरू सबैलाई सम्मान गरेर हामीले उहाँहरूलाई गर्व गरेर हामीले अगाडि आउँछौँ। तर नेपाली कङ्ग्रेस पार्टी त्यो इतिहासलाई सम्झँदै गर्दा, उहाँहरूलाई सम्मान गर्दै गर्दा यो 82 सालको फागुन 21 को चुनावमा मात्र रूपान्तरित कङ्ग्रेस बस्दैन। नेपाली कङ्ग्रेस पार्टीले 84, 85, 86, 90 सालसम्मको भविष्यलाई पनि सोचेर रूपान्तरित कङ्ग्रेसले इतिहासलाई सम्मान गरेर, गर्व गरेर त्यो गौरवलाई भविष्यसँग पनि जोड्न चाहन्छ है। अब मेरो उम्मेदवारीको कुरा गर्नुभएको छ तपाईँले अघि नै,
मैले विशेष गरी तपाईँको यो उम्मेदवारी कङ्ग्रेसको तर्फबाट तपाईँको उम्मेदवारी, त्यो पनि काठमाडौँ क्षेत्रमा एक भनेपछि देशैभरको 165 प्रत्यक्षतर्फको एक नम्बरमा पर्छ र अत्यन्तै चासोको यहाँ निर्वाचित हुनु भनेको देशैभरिको प्रतिनिधित्व गर्नुपर्ने हो, फेरि त्यसरी पनि हेरिन्छ।
हेर्नु, अब पहिलो पहिलो होइन, वास्तवमा यस्तो, यो हाम्रो 1 नम्बर क्षेत्र इतिहास बोकेको प्रतिष्ठित क्षेत्र, विगत 4 कार्यकाल हाम्रो आदरणीय नेता प्रकाश मान सिंहज्यूद्वारा नेतृत्व गरिएको क्षेत्र, यस्तो क्षेत्रमा नेपाली कङ्ग्रेस पार्टीले जुन जिम्मेवारी दिएर पठाएको छ त्यो जिम्मेवारीलाई मैले एउटा अवसरको रूपमा र यहाँको मतदाता र जनता सेवा गर्ने रूपमा मैले ग्रहण गरेको छु। पहिलो त मेरो उम्मेदवारी किन भन्ने कुरा तपाईँले अघि सोध्नुभयो। उम्मेदवारी जेनजीको आन्दोलनको पृष्ठभूमि र रूपान्तरित यो देशको चाहिँ नि भावना, नवयुवाहरूले पनि नेपाली कङ्ग्रेस रूपान्तरित हुँदा नेपाली कङ्ग्रेस पार्टीभित्र नयाँ विचारको उदय भएको छ, यहाँ उल्लेखनीय रूपमा ऊर्जा आएको छ। नयाँ विचारको उदय हुनुको साथसाथै हामी जस्तो पार्टीभित्र लागेको चुनाव पहिलोचोटि लडेको हामी जस्ता नवयुवाहरू, हामी जस्ता युवाहरू उम्मेदवारहरूले निर्णय गर्ने भूमिकामा हाम्रो पनि आवाजहरू सुनिन थालिएको छ। पहिलो मेरो त्यो भयो। दोस्रो तपाईँको चाहिँ नि यो हाम्रो मात्र पार्टीको कुरा होइन, यो देशैभरिको माहौल जेनजीको चाहिँ नि आन्दोलनको एउटा पृष्ठभूमिमा पनि उम्मेदवारहरू नयाँ आउनुपर्छ, नयाँ फेसले चाहिँ नि अपर्च्युनिटी पाउनुपर्छ, हाम्रो नि भावना कदर हुनुपर्छ भन्ने थियो। त्यसलाई पनि नेपाल डेफिनेटली कुरै छैन, नयाँ अनुहार हो, त्यो भयो।
नयाँ विचार नयाँ अनुहार, नयाँ विचार नयाँ अनुहार, नयाँ नेतृत्व।
तेस्रो तपाईँको चाहिँ नि मैले तपाईँको सामाजिक रूपमा होइन, मैले त यो त राजनीतिमा तपाईँको यो ठाउँमा आइसकेपछि मैले गर्ने सामाजिक जुन कार्य गरिरहेको थिएँ त्यो सामाजिक कार्य गर्नको लागि त यो त सबैभन्दा बेस्ट प्लेटफर्म भयो। जनताको सेवा गर्नको लागि, देशैभरिको आवाजलाई सेवा गर्नको लागि मैले यो प्लेटफर्मलाई पहिला गरिरहेको सामाजिक कार्यलाई यो राजनीतिसँग जोड्दाखेरि मेरो उम्मेदवारी यो सामाजिक कार्यलाई गर्नको लागि सबैभन्दा उत्तम प्लेटफर्म भनेको राजनीतिको हो।
सामाजिक उत्तरदायित्व वहन गर्ने एउटा जनप्रतिनिधि अथवा जनप्रतिनिधि भइसकेपछि सामाजिक उत्तरदायित्व वहन गर्नको लागि सहज थलो बन्छ र संसदमा त्यो विषय राष्ट्रिय इस्युको रूपमा, राष्ट्रिय मुद्दाको रूपमा उठाउनलाई तपाईँ जाँदै हुनुहुन्छ।
हजुर, सहज थलो भयो डेफिनेटली।
के छ काठमाण्डौं 1 को समस्या?
हेर्नुहोस् अब काठमाण्डौं
झट्ट हेर्दाखेरि केही छैन जस्तो देखिन्छ, तपाईँ चाहिँ के देख्नु भएको छ?
होइन त्यस्तो होइन,
होइन भाइ, मान्छे लाग्छ नि सबै थोक यहीँ छ।
यस्तो छ, काठमाण्डौं 1मा 48,000 मतदाता छन् अहिले है। काठमाण्डौं 1 एपिसेन्टर, काठमाण्डौं 1 एजुकेसनको एपिसेन्टर, काठमाण्डौं 1 उद्योगको व्यापार व्यवसाय गर्नेको एपिसेन्टर, काठमाण्डौं 1
बौद्धिक वर्गको पनि इपिसेन्टर अनि पूर्व प्रशासकहरूको पनि थथालो।
बौद्धिक वर्गको एपिसेन्टर, 77 जिल्लाका सबै काठमाण्डौं 1मा 77 जिल्लाका जनता आएर यहाँ बस्ने पनि एपिसेन्टर। यहाँ भाडामा पनि लगभग 2 लाख तपाईँको बस्नुहुन्छ, उहाँहरू सबैको प्रतिनिधि हो म। 48,000को मतदाता मतदान मात्र गर्ने होइन, यहाँ बस्नुभएका सबैको प्रतिनिधिका रूपमा जाने हो नि म।
पक्कै पनि काठमाण्डौं 1का सम्पूर्ण बसोबासीहरूको तपाईँ प्रतिनिधि हो।
अब यस्तो छ, यहाँ तपाईँको यो सबै अपर्च्युनिटी भएको कारणले गर्दाखेरि तपाईँको आन्दोलन पनि यही उसमा हुँदै आएको पनि यही पेरिफेरीमै हुँदै आएको होला।
यही पेरिफेरीमै हुन्छ, जति आन्दोलन हुन्छ इपिसेन्टर यहीँ पर्छ।
यसलाई मैले हजुर, यसलाई मैले अब एपिसेन्टर भयो, अब सबै जल्यो, तपाईँले अघि नै भन्नुभयो, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत थापाथलीको गाडीहरू सबै जले, राष्ट्र वाणिज्य ब्याङ्क यहीँ लुटियो, होटलहरू यहीँ जले भएको कारणले गर्दाखेरि मैले यो सरकारी अड्डाहरू यहीँ जले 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 घरै जलेको छ, कतिको घर जलेका छन्, व्यापार व्यवसाय गर्ने जलेको छ।
सरकारी अड्डाहरू यहीँ जले, यहीँ जले, बन्दै छन्, कतिको घर जलेका छन्।
सबैभन्दा पहिला तपाईँको यो तिनवटा कुरा, तपाईँको यो
अनि 23 गते 16 जनाको ज्यान पनि यही बानेश्वर चोकमै गएको, तपाईँकै क्षेत्रमा गएको, बुझ्नुहुन्छ नि तपाईँले?
ज्यान पनि यहीँ गएको छ, मैले यही ठाउँमा चोकमै गएको छ, त्यो त तपाईँको मेरै क्षेत्रमा गएको प्रत्यक्ष आगो बलेको त दन्दनी मैले यहीँको मतदातासँग बसेर हेरेको मैले होइन।
अनि
भावनात्मक रूपले पनि मेरो यो क्षेत्रसँग सम्बन्ध छ, भावना जोडिएको छ। म त यही ठाउँको भइसक्यो त भावना जोडिने डेफिनेट भयो। मैले तपाईँको यो क्षेत्रको समस्यामा आउँछु। अब एपिसेन्टर भएको कारणले गर्दा अपर्च्युनिटी हुने स्वाभाविकै भयो। 77 जिल्लाको यहीँ आउनुहुन्छ। सबै आन्दोलन तपाईँको आवाज सुनाउनु पर्दा कुनै पनि निकायलाई हामीले माइती घर मण्डलालाई तपाईँको त्यसलाई युज गरिरहेको छ।
यही वरिपरिको यही पेरिफेरी जहाँ हामी छलफल गरिरहेछौँ।
यही वरिपरि पेरिफेरी भनौँ न, यही पेरिफेरीमा। त्यो कारणले गर्दा यसलाई हामीले तीन ठाउँमा विभाजन गरेका छौँ। पहिलो तपाईँको यसको सेक्युरिटीको कुरा छ, दोस्रो तपाईँको यसको ट्राफिक म्यानेजमेन्टको कुरा छ, तेस्रो यसको इकोनोमिकल्ली तपाईँको चाहिँ नि कति भाइबल भइरहेछ यो भन्ने छ। यो तिनवटा कुरालाई तपाईँको एक ठाउँमा राखेर हेर्नुपर्छ। त्यहाँ तपाईँको सानो, ठुलो त कुरा नगरौँ, सानो एउटा आवाज केही सुनाउनु पर्दाखेरि पनि यहाँभित्रको ट्राफिकको कन्जेन्सन यहाँको मतदाताले राम्रोसँग फिल गर्नुभएको छ, मैले पनि फिल गरेको छु है। एकदम इमर्जेन्सी पर्दा पनि तपाईँको हस्पिटल जानु पर्यो, एकदम इमर्जेन्सी कतै पुग्नु पर्यो भने 1 घन्टा 1.5 घन्टा, 10 मिनटको बाटोलाई 1 घन्टा 1.5 घन्टासम्म लाग्ने अवस्था छ। एउटा ट्राफिकको कुरा त्यहाँ आयो। दोस्रो तपाईँको सेक्युरिटीको कुरा, जसरी तपाईँको सम्पदाहरू जले, जसरी तपाईँको चाहिँ नि यहाँ पर्सनल प्रपर्टिजहरू होइन, व्यक्तिगत सम्पत्तिमा जसरी आक्रमण भयो, जसरी ब्याङ्कहरू लुटियो, जसरी तपाईँको चाहिँ नि थापाथलीका गाडीहरू तपाईँको जलाइए, यो सेक्युरिटीको कुरा। तेस्रो तपाईँको भनेको यहाँ व्यापार व्यवसाय गरेर बस्ने सानादेखि माथिसम्म, सानो एउटा चिया पसल खोल्नेदेखि लिएर फुटपाथदेखि 5 स्टार होटल
फुटपाथदेखि अर्बौंपतिसम्मको व्यवसाय पनि यहीँ छ।
यहीँ छ।
अनि
उहाँहरू सबैलाई तपाईँको कसैले तपाईँको भाडा तिर्नुपर्ने, कसैले तपाईँको सटर बन्द गरेर तपाईँको हिँड्नुपर्ने, कसैको तोडफोड भएर आगो लाग्ने, यो तिनटैलाई तपाईँको विशेष सुरक्षा रणनीति अपनाएर यसलाई तपाईँको कुनै न कुनै रूपमा यहीँ यो स्थानबाट कतै तपाईँको बिस्तारै अलिकति साइडमा या ट्राफिकको चाहिँ त्यो सिस्टम मिलाएर मैले त्यसलाई विशेष पहल गर्छु मैले है।
पछि तपाईँले ट्राफिक व्यवस्थापन जुन खालको अहिले जटिल अवस्था देखिएको छ त्यसको तपाईँ यदि निर्वाचित हुने अवसर प्राप्त गर्नुभयो भने त्यो सुल्झाउनुहुन्छ, त्यो उपाय छ तपाईँसँग?
मैले त्यसलाई तपाईँको त्यो मैले तपाईँको यस्तो यस्तो छ हेर्नुहोस्, अब यो मैले तपाईँको यो क्षेत्रको यहाँ परेको समस्यालाई विशेष रूपमा मैले तपाईँको एउटा क्षेत्र विकास हुँदाखेरि तपाईँ समग्र राष्ट्र विकास हुने हो। 165 क्षेत्रमा मैले अब म त पोलिसी मेकरको रूपमा जाने हो नि, अन्त म नीति नियम बनाउने विधान
तपाईँ नीति बनाउन जाने हो, तर मतदाताले विकास पनि खोज्छन्।
होइन। यस्तो छ हजुरको
म तपाईँको हेर्दै थिएँ एउटा सामाजिक सञ्जालमा एक तला मात्रै घर भयो, बाबु दुई तला घर बनाइदिनु पर्यो भनेर पनि त्यहाँ बुढी आमाले तपाईँलाई अनुरोध गरेको पनि एउटा म सामाजिक सञ्जालमा हेरिरहेको थिएँ मैले।
त्यो माया गरेर भन्नुभयो उहाँले हो छ होइन।
अहिले मैले खुवाएर यस्तो पनि छ मान्छेहरूको अपेक्षा।
यस्तो छ, अब यो त तपाईँको यो सबै कुरा न हामीले मतदातासँग सुन्ने हो नि होइन। कतिले तपाईँको चाहिँ यहाँ भाडा लगाएर बाहिर पनि बस्नुभएको छ, उहाँहरूलाई पनि यहाँ आफ्नो ठाउँमा आउने इच्छा हुन्छ होइन। यो सबै कारणले गर्दाखेरि यहाँ आउन नसक्नु भए पनि हुनसक्छ। त्यसले गर्दा तपाईँको यो तिनटै कुरालाई तपाईँको चाहिँ नि मैले एक ठाउँमा राखेर, एउटै बास्केटमा राखेर है, मैले यसलाई विशेष सुरक्षा रणनीति अपनाएर यसमा के गर्न सकिन्छ मैले आफ्नो विज्ञ टोलीसँग बसेर यसको लागि विशेष पहल गर्छु। मैले कानुन निर्माताको हैसियतले पनि यसमा तपाईँको विशेष पहल गर्छु। एउटा कुरा यो भयो।
काठमाडौँ क्षेत्र नम्बर 1 को जुन मुख्य ठाउँहरूका ट्राफिक समस्या छन् तपाईँले त्यो सुल्झाउनुहुन्छ।
हजुर, अब यस्तो छ हेर्नुहोस्, ट्राफिकको समस्या चाहिँ तपाईँको अब कुरा एजेन्डाको कुरा आयो, म अलिकति यो एजेन्डाको विषयमा तर अलिकति राष्ट्रिय स्तरको एजेन्डाको उसमा छिरेँ है, त्यसपछि फेरि क्षेत्र पनि आउँछु म।
अनि पक्कै पनि, पक्कै पनि।
ट्राफिकको समस्या तपाईँको हेर्नुहोस्, अब हाम्रो यातायातको ऐन, सडकको ऐन एउटा 47 वर्ष पुरानो, एउटा 31 वर्ष पुरानो। तामाकोसीबाट तपाईँको अस्ति फर्किँदाखेरि जन्ती भयो के अरे, जन्ती फर्किँदाखेरि गाडी खस्यो, बझाङबाट आउँदा नि गाडी खस्यो। दैनिक रूपमा अहिले तपाईँको पर डे 7 जनाको मृत्यु भइरहेको छ दुर्घटनाबाट, हेर्नुहोस् है। अब तपाईँको काठमाडौँको कुरा गर्नुभयो, काठमाडौँलाई तपाईँको यातायातसँग र मैले ट्राफिकसँग जोडेँ। यो अब क्षेत्रको पनि समस्या होला, ओभरअल काठमाडौँको पनि समस्या भएर मुलुकभरि समस्या।
यो मुलुकभरिको समस्या हो। तपाईँको पार्टी सभापतिले पनि एउटा भिडियो सन्देश जारी गरिसक्नु भएको छ।
हजुर होइन, यसमा तपाईँको यस्तो छ, हामीले काठमाडौँ उपत्यका भनेको 55 किलोमिटर, 55 स्क्वायर किलोमिटर हो। काठमाडौँ महानगरपालिका भनेको 55 स्क्वायर किलोमिटर हो।
महानगर।
ललितपुर र भक्तपुर यो उपत्यकालाई तपाईँको केन्द्रीकृत गरेर काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा बोर्ड गठन भएको छ, तर यसलाई सेन्ट्रल बोर्ड पनि बनाउनु पर्ने हुन्छ। यो तिनटै तपाईँको ललितपुर, भक्तपुर र काठमाडौँलाई एकीकृत गरेर तपाईँको यसको ट्रान्सपोर्टेसन हुनुपर्छ। हाम्रो पहल हामीले तपाईँको 2070 सालमा सभापतिज्यूले पनि भन्नुभएको छ, लिभेबल काठमाडौँ भन्ने एउटा प्रोजेक्ट तपाईँको ल्याएका थियौँ। अब पहल गरियो, धेरै पहल गरियो होइन। पहल गर्दा गर्दै कति कुराहरू कानुनी अडचनहरू पनि फुकाइयो, कति कुरा बाँकी पनि छ। त्यसमा तपाईँको हामीले ट्राफिकको म्यानेजमेन्टको लागि पब्लिक ट्रान्सपोर्टेसनलाई एकदमै जोड दिएका थियौँ। पब्लिक ट्रान्सपोर्टेसन अहिले पनि तपाईँको साँझ पख तपाईँको हिँड्दाखेरि त्यो सेक्योर छैन र तपाईँको यति झमेला छ तपाईँको पब्लिक ट्रान्सपोर्टेसन जानको लागि होइन। यो सबै केन्द्रीकृत हुनुपर्छ, वान रुट सिस्टमबाट हिँड्नुपर्छ। यो यहाँबाट तपाईँको चढ्दाखेरि सल्लाहघारीसम्म एउटा टिकटले काम गर्नुपर्छ होइन, एउटा टिकटले काम सूर्य विनायकसम्म तपाईँको
सल्लाहकारी सूर्य विनायकसम्म अथवा अझै भन्दाखेरि धुलीखेलसम्म अब 6 लाइनको बाटो बनिरहेछ।
भन्दाखेरि तपाईँको चाहिँ एउटा टिकट, जस्तै विदेशमा तपाईँको म त अस्ट्रेलिया पढेर आएको हेर्नुहोस् होइन, अस्ट्रेलिया पढ्दाखेरि 2 घन्टा 3 घन्टा 4 घन्टासम्म जाँदाखेरि एउटै टिकटले काम गर्थ्यो होइन। अब त्यो तपाईँको चाहिँ नि हामीले तपाईँको केन्द्रीकृत गर्नु पऱ्यो यो तिनवटा ठाउँलाई, ललितपुरलाई, भक्तपुर र तपाईँ काठमाडौँलाई
काठमाडौँ भ्यालीलाई चाहिँ त्यो खालको व्यवस्थापन गर्ने।
त्यो गर्नु पर्यो। तपाईँको टिकटिङ सिस्टम पनि टेक्नोलोजिकल्ली तपाईँको चाहिँ नि टिकटिङ सिस्टम हुनु पर्यो। अब टेक्नोलोजीलाई तपाईँको लग्जरीको आइटम बनाउनु भएन। यो नेपालको डेभलपमेन्टको लागि सबैभन्दा तपाईँको अब अहिलेको लागि नेसेसिटीमा नम्बर 1 छ टेक्नोलोजी। र अब सडकको तपाईँको चिल्ला गाडी त बनाइयो, हेर के अरे चिल्लो सडक त बनाइयो, तर तपाईँको त्यसलाई गाडी मात्र कुद्ने हिसाबले बनाइयो। पहिलो त तपाईँको सडकमा हिँड्ने त व्यक्ति हो नि त, होइन, जनता हो नि त। उहाँहरूलाई पनि सुलभ रूपले हिँड्नको लागि फुटपाथको व्यवस्था, होइन, डेडिकेटेड रुट्सहरू तपाईँको र तपाईँको अलिकति तपाईँको हिन्डुल गर्न नसक्ने असहायहरूलाई पनि तपाईँको चाहिँ नि व्यवस्था मिलाउने।
अनि असहायहरूलाई पनि
जस्तै कति ठाउँमा तपाईँको क्रस गर्दा तपाईँको फ्लाइओभर बनाइयो, दुईतिर भर्याङ राखियो, एकतिर भर्याङ राखेर एकतिर तपाईँको असहायहरूलाई पनि माथि लिएर जान सक्ने खालको तपाईँको
त्यो त बानेश्वर चोकै त्यो समस्या छ भनेर त्यो समस्या छ, त्यो सब पटापट आवाज उठेको छ।
छ। तपाईँले बुझ्नुभयो नि हो। भनेपछि यो तपाईँको क्षेत्रमा जाउँ।
अब म पहिला त अलिकति क्षेत्रमा जान्छु होइन, त्यसपछि म केन्द्रमा आउँछु।
हस् हस्।
यो मैले यो तिनकुनेको पुल छ नि, यहाँ बबरमलमा त्यो यो आर्क ब्रिज बन्यो, तर त्यो तिनकुनेको बन्न सकेको छैन। प्रत्येक उम्मेदवारलाई यो प्रश्न सोधिरहेको छु मैले, तपाईँलाई पनि सोधेँ, के पहल गर्नुहुन्छ? त्यो बन्न सकेको एउटै ठेक्का तर बन्न सकिरहेको छैन तिनकुनेको, त्यसले ठुलो समस्या दिएको छ।
अनि यसमा तपाईँको अब यस्तो छ तपाईँको त्यो
मैले यो माधव नेपालदेखि प्रकाशमान सिंहलाई सोधेको छु यो प्रश्न।
के भन्नु, उहाँहरूले त अझै लिड गर्नुभएको, के भन्नुभयो त उहाँहरूले?
पहल गर्छु भन्नुभयो, मैले माधव नेपालको मन्त्रीलाई नै बोलाएर मैले सोधेँ, उहाँले पहल गर्छु भन्नुभयो, काम भएन।
हजुर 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 हजुर। होइन, यस्तो छ, हामी अब तपाईँको इस्यु बेस्ड राजनीति गर्ने हो है, हामी डेलिभरीको लागि गर्ने हो।
तपाईँले के बुझ्नु भएको छ?
पार्टीभित्र त्यही अनुसार काम गरेर आएको भएर तपाईँको पार्टीले रेकग्नाइज गरेको हो नि त यो त। हामीले अब पहल गर्ने भन्दा पनि त्यो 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 कारणले गर्दाखेरि तपाईँको यहाँको बन्यो उहाँको बनेन, त्यो कारणले गर्दा ट्राफिकको समस्या त्यत्तिकै, त्यो कारणको गर्दाखेरि तपाईँको एउटा ब्युटिफिकेसनको समस्या दिएको छ, ठुलो समस्या दिएको छ।
त्यसले भक्तपुरसम्म समस्या दिइरहेको छ। अनि
त्यसको लागि मैले विशेष रूपमा आवाज उठाएर यसलाई तपाईँको एकदम टाइमली अब यो त तपाईँको अहिले त चुनावको दौरानमा छौँ हामी, अभियानमै छौँ नि त, त्यसलाई तपाईँको विशेष रूपमा आवाज उठाउँछु मैले त्यस्तो कुरामा पर्छ।
अनि तपाईँको दुईवटा करिडोर पर्छ होइन, यो बागमती पनि पर्छ, धोबी खोला पनि पर्छ, यता टुकुचा पनि पर्छ, अलिअलि छुन खोज्छ काहीँ।
तपाईँले यो हाम्रो क्षेत्रको बाउन्ड्री कुरा गर्नुभयो।
हो, यी खोलाको सुन्दर सौन्दर्यकरणको पनि मैले यस अघि पनि यही प्रश्न सोधेको थिएँ।
हेर्नु, अब हाम्रो नेता आदरणीय प्रकाश मानसिंहज्यूद्वारा तपाईँको करिडोर पनि पहिला के अवस्था थियो तपाईँलाई थाहै होला होइन। यो सबै अहिले भएको करिडोरको कति गर्न बाँकी छ, ब्युटिफिकेसनको पनि काम बाँकी छ कति होइन,
त्यो त मैले सौन्दर्यकरण गर्नुपर्ने आवश्यकता देखिएको छ, किनकि यो काठमाडौँका निवर्तमान मेयर साहब होइन, भावी प्रधानमन्त्री रूपमा जो प्रस्तुत हुनुभएको छ बालेन शाहलाई पनि यो विषयले पेचिलो बनाएको थियो।
होइन गर्ने तपाईँको सौन्दर्यकरण पनि गर्ने। तपाईँको यस्तो छ हेर्नुहोस्, काठमाडौँ के अरे तपाईँको करिडोरलाई ब्युटिफिकेसन पनि गर्ने, त्यो तपाईँको हाम्रो क्षेत्रको एजेन्डामै छ होइन, तपाईँको यहीँ उसमै छ।
अनि
एउटा तपाईँले आर्क ब्रिजको कुरा गर्नुभयो, त्यो आर्क ब्रिजको मुनिको करिडोरै खोलेको छैन, तपाईँले कतिको याद गर्नुभएको छ? उतापट्टिको छ, यतापट्टि तपाईँको
सिनामङ्गलपट्टिको भन्दा अगाडिपट्टिको चाहिँ
होइन, मैले यहीँको कुरा गरेको, तपाईँ यो आर्क ब्रिज जुन छ यहाँको, यो हाम्रो रोडको, त्यो आर्क ब्रिजको उतापट्टिको करिडोरको तल बाटो खुल्ला छ, यताको पुलको बाटो खुल्ला छैन।
यहाँको
त्यसको लागि पनि तपाईँको मैले पहल गर्नुपर्छ।
छैन, पछि यही बबरमलको हामीलाई ठिक अगाडिपट्टि छ, हामी बोल्दाखेरि पछाडि देखिन्छ,
यो बर्मलको कुरा गरेको मैले, ठिक अगाडि तपाईँको यो हाम्रो पछाडिपट्टि देखिन्छ, त्यसको तपाईँको एकतर्फको बाटो खोलेको छैन, त्यसलाई खोल्नु पर्छ।
खुल्या छैन।
त्यो नखोल्दाखेरि तपाईँको त्यहाँ कस्तो भइरहेको छ भने त्यहाँभित्र तपाईँको चाहिँ नि अब्युजेसहरू हुने, ड्रगको अब्युजेसहरू हुने, तपाईँको शौचालयको रूपमा प्रयोग हुने, त्यो खालको अवस्था नै आइरहेको छ। र तपाईँको त्यो करिडोरमा तपाईँको अब डेडिकेटेड मैले मतदाताहरूसँग जाने क्रममा सिंहदरबार 3-4 राउन्ड 5 राउन्ड लाउने पनि देखेँ मैले, कति बाटो क्रस गर्नु नपरोस् भनेर तपाईँको वकको लागि होइन, वकको लागि 3 राउन्ड लाउँछु बाबु म भनेर भन्नुभयो। डेडिकेटेड लाइन लिएर आएर करिडोरमा एउटा तपाईँको चाहिँ नि हेरिटेज वक जस्तो बनाएर पनि गर्न सक्ने हामीले त्यसको अवधारणा ल्याएको छ, त्यसको लागि मैले पहल गर्छु भनेर।
पछि अब अतिक्रमित, यहाँको सबभन्दा बढी चर्चाको विषय भनेको अतिक्रमित जग्गा, सार्वजनिक जग्गा अतिक्रमण भएको छ, त्यसको लागि तपाईँको के पहल हुन्छ? यो पनि यो प्रश्न पनि धेरै सोधियो।
यो सार्वजनिक जग्गा अतिक्रमित जग्गाको म सुरुदेखि तपाईँको यसको वकालत गर्दै आएको, म पक्षधर।
तपाईँ पक्षधर?
तपाईँको अतिक्रमित जग्गा फिर्ता ल्याउनको लागि त को चाहिँ नि तपाईँको होला त, हामी जतिको उम्मेदवार होइन, हामी त तपाईँको इन्टिग्रिटीको राजनीति गर्ने हो नि होइन, हामीले गर्ने भनेको त एफिसियन्सीको राजनीति गर्ने हो। हाम्रो अब त्यो बेला नेतृत्व गर्नुभएको हाम्रो वडा अध्यक्षज्यूले र हामी सबै त्यसमा, उहाँले मात्र गरेर हुन्थेन, भद्रा गल्लेको अहिले भर्खर लिएर आयो स्पोर्ट्स तपाईँको चाहिँ बन्दैछ, तपाईँको बन्दैछ, तपाईँले थाहा पाउनु हो, त्यो हाम्रै पहलमा भएको, ढुक्क हुनुहोस् तपाईँ होइन।
बन्दैछ, स्पोर्ट्स ग्राउन्ड बन्दैछ। ठ्याक्कै यो चाहिँ अगाडिपट्टि छ, तपाईँ हामी जहाँ छलफल गरिरहेको छौँ ठ्याक्कै अगाडिपट्टि छ।
ठ्याक्कै यतापट्टि छ, यहाँ बहरमलमा तपाईँको चाहिँ मङ्गलादेवी पार्क बनेको छ, त्यो पनि अतिक्रमित जग्गा हो, त्यो पनि लिएर आएको हो।
त्यो पनि मैले देखाएको छु।
हेर्नुहोस्, यस्तै तपाईँको मसँग अर्को तपाईँ 31 नम्बरको पनि समाज कल्याणको जग्गाहरू आइरहेको छ, त्यहाँ पहल गर्नु, अतिक्रमित होइन पहल गर्नुपर्ने छ, कति पार्कहरू बनाउनु पर्ने, ज्येष्ठ नागरिकहरूलाई तपाईँको भवन बनाएर। अब यो देश त अहिले हेर्नुहोस् यस्तो अवस्थामा तपाईँको चाहिँ गुज्रिरहेको छ, सङ्कटपूर्ण छ नि देश त अहिले हाम्रो होइन। गाउँहरू धेरै खोक्रो हुँदै गएको अवस्था र विदेश पलायन त्यस्तै अवस्था हुँदाखेरि तपाईँको घरमा तपाईँको चाहिँ नि आमा
तपाईँको क्षेत्रमा सबभन्दा बढी टुलेट लेख्यो भने समाचार बन्यो। यो त यो हामीले समाचार बनाएको पनि तपाईँको एक नम्बरको क्षेत्रमा काठमाडौं 1मा सबभन्दा बढी टुलेट सटरहरूमा ती मान्छे कहाँ गए भन्ने प्रश्न उठाएको थियो, तपाईँले लेखा जोखा राख्नु भएको छ?
होइन, यो त तपाईँको अब हजुर होइन, यस्तो छ, मैले तपाईँलाई अघि नै भन्नुभएको भनेको कुरा सेक्युरिटीको कुरा होइन, ट्राफिक म्यानेजमेन्टको कुरा होइन, इकोनोमिकल्ली तपाईँको भाइबल हुने कुरा, कतिले त रेन्ट लगाएर पनि जानुभएको होला होइन, कतिले तपाईँको चाहिँ नि यहाँ एकदमै कन्जेसन भयो अलिकति फ्रिली बस्नु भन्ने पनि होला होइन, यो सबै कुरा त्यसमै जोडेर आएर हुन्छ।
अनि भनेपछि यी सबै प्लान र योजना रोड म्याप तपाईँसँग छ
फेरि अब यो सबै हाम्रो कति कति कुरा त तपाईँको म्यानिफेस्टोमा नै आउँछ होइन।
सुल्झाउने।
यो अब यो लगायत अरू पनि समस्या छ, हेर्नुहोस् है,
यो तपाईँ मेरो छलफल भनेको चाहिँ तपाईँको स्थानीय मेनिफेस्टो हो।
हेर्नुहोस् तपाईँ अरू पनि समस्या छ।
के के छ भन्नुहोस् त?
तपाईँले जस्तै तपाईँको हामीले वडा कार्यालयलाई तपाईँको अहिले सुन्दाखेरि तपाईँ सानो समस्या सुनिन्छ होइन, तपाईँले अब यो क्षेत्रलाई मैले सम्बोधन नगरिकन मैले
तपाईँ भोलि मन्त्री बन्न, राष्ट्रिय नेता बन्न पनि तपाईँले यहाँ जित्नु पर्यो, त्यस कारण यहाँको समस्या सुल्झाउनु पर्छ, ड्युटी हो।
होइन गर्नै पऱ्यो नि, यो त मेरो ड्युटी हो नि, यही नै गर्छु भनेर आयो नि, यसमा तपाईँको मैले नगर्ने भन्ने कुरै भएन नि। वडा कार्यालयलाई हामीले तपाईँको नागरिक सेवा केन्द्रको रूपमा स्थापना गर्न सकिन्छ कि भनेर हामीले लबिङ गरिरहेका छौँ। हेर्नुहोस्, त्यो भनेको के हो भने तपाईँको अहिले तपाईँको भएको एक्जिस्टिङ समस्याहरू यो क्षेत्रको वडाको मलाई पर्ने समस्या र यो वडा बासिन्दा क्षेत्रको बासिन्दा पर्ने समस्या लगभग उस्तै उस्तै होला नि, सुविधा जति पाएको छु एउटै हो नि, उहाँहरूले पाउनु भएको सुविधा पनि मैले उति पाएँ होला
एउटै हो नि। तपाईँ हाम्रो सबैको सिटिजन एउटै हो नि, सेवा सुविधा उस्तै हो।
हो। भनिसकेपछि त यो तपाईँको सानो सुन्दाखेरि सानो सुन्नेला, तर तपाईँ यसले लिएर आउने तपाईँको दैनिक झन्झट, जस्तै तपाईँको खानेपानीको समस्या भयो, सडक खन्न जानु पर्यो भने तपाईँको सडक विभाग जानु पर्यो, पहिला निवेदन लिएर जानु पर्यो, निवेदन लगिसकेपछि फेरि तपाईँको त्यहाँबाट धरोडी राख्नु पर्यो, धरोडी राखिसकेपछि त्यो बाटो खन्नलाई बेलुका तपाईँको उहाँहरूलाई फेरि लिएर आएर बाटो खन्नु पर्यो, फेरि भोलि पिच गर्नु पर्यो होइन।
पर्यो।
ढलको समस्या होइन, ढलको यत्तिकै ठुलो समस्या छ। यो सबै यस्ता खालका समस्या, बत्ती, पानी, बिजुलीको समस्यालाई वान डोर सिस्टममा लिएर जाने हो।
भनेपछि सरकारी अड्डालाई समन्वयकारी होइन, यो वान डोर सिस्टममा लाने तपाईँको प्लान छ।
एक्ज्याक्टली तपाईँले यही भन्नु, वान डोर सिस्टम। जस्तै तपाईँलाई समस्या पर्यो, तपाईँले अब त्यो सम्बन्धित निकायमा जानुभन्दा तपाईँले वडा कार्यालयमा गएर तपाईँले त्यो आफ्नो समस्या त्यहाँ लगेर निवेदन दिने, वडा कार्यालयको सम्बन्धित व्यक्तिले त्यो जुन निकाय छ त्यो निकायमा गएर तपाईँको चाहिँ निकायमा उहाँहरूले कम्युनिकेट गरेर त्यो निकायको मान्छेलाई लिएर आएर समस्या परेको ठाउँमा लिएर आएर त्यो काम गर्ने
अनि पछि त्यो तपाईँ यदि निर्वाचित हुने मौका पाउनु भने त्यो तत्काल त्यो समस्याको हल हुन्छ, त्यो पहल तपाईँले गर्नुहुन्छ, पहल गर्नुहुन्छ अथवा संसदमा त्यो विषय जोरदारका साथ उठाउनुहुन्छ।
होइन, पहल गर्ने हो मैले तत्काल तपाईँको अहिले नै। हेर्नु, म कानुन निर्माताको हैसियतले जाने हो होइन, कति कुराहरू मैले स्पष्ट रूपमा तपाईँलाई दुई चारवटा कुरा भनिसकेँ, नीति बनाएर सुल्झाउनु पिसाउने हो।
हो, यही हो नीति बनाएर सुल्झाउने विषय हो यो तपाईँले उठाएका विषय।
अब छ समस्या हेर्नु, यो तपाईँको जस्तै तपाईँको खोलाको किनारमा बाढी आउँदाखेरि तपाईँको डुबानको समस्या छ ठुलो होइन। अब त्यो बेला त हामी
यी अनाम नगरै डुबेको हामीले देखाएका छौँ।
त्यो बेला त तपाईँको हो हामी गएको हो नि त रेस्क्यु गर्नको लागि,
अनि उद्धारको लागि
उद्धारको लागि हामी गएको हो नि। त्यो मतदाताले देख्नु भएको छैन र हामीलाई। अहिले आएर मैले 5 वर्षमा आएर मलाई यहाँबाट चाहिँ चुनाव जितेर पठाऊ भनेर भनेको हो र मैले,
तर फुत्तै टिकट लिएर आएको होइन।
हामी गएको छौँ नि।
हो
तपाईँको त्यो तपाईँको त्यहाँको मात्र हो, अनामनगरको कुरा तपाईँले गर्नुभयो, सहभागिता मार्गमा के अरे मार्गमा तपाईँको हो, त्यहाँभित्र तपाईँको चाहिँ त्यो अस्ति म तपाईँको उहाँहरूसँग हाम्रो त्यहाँको बासिन्दाहरूसँग बसेँ, मैले अहिले बसेको होइन नि त, म त तपाईँको यो समस्या पर्दा हरेक बर्खामा तपाईँको त्यही हुन्छ त।
हो, भनेपछि काठमाडौँ एक बासी र मर्दा पर्दा तपाईँ मैदानमा आइपुग्नुहुन्छ, दैलोमा आइपुग्नु भएको थियो।
त्यो मतदाताहरूले तपाईँको अहिले देखाएको उत्साहबाट तपाईँको साबित भइसक्यो नि। म अहिले 5 वर्षमा तपाईँको यहाँ टिकट लिएर अनि त्यसपछि यहाँ फुत्ता आएर मलाई देऊ अनि त्यसपछि म गर्छु भने हो र उहाँहरूको सुख दुःखमा हरेक साथ दिएर आएको हो नि, सामाजिक कार्यमा लागेको हो। तपाईँको त्यो बस्ती डुबान पर्दा हामी नै गएर रेस्क्यु गरेको हो, तपाईँको त्यो राफ्टिङ गर्ने बोट लिएर आएर हामी नै बसेको हो।
पक्कै नै त्यो आडी घोप्टे पानी आउँदाखेरिको त्यो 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 के अरे चाहिँ अवस्था हामीलाई थाहा छ, हामीलाई प्रत्यक्ष देखेको। भनेपछि तपाईँ त्यसमा सक्रिय हुनुहुन्थ्यो।
तपाईँले त्यो मतदातासँग गएर तपाईँले बुझ्न पाउनुभयो भने उहाँहरूले भनिदिनुहुन्छ। अहिले मैले त्यही कार्यक्रममा गएर आएको, उहाँहरूले उहाँहरूको सुख दुःखमा उहाँहरूलाई गाह्रो पर्दा होइन, मैले त तपाईँको त्यो मात्रै मैले त ठाउँै भनिदिएँ तपाईँलाई, सहभागिता मार्गको ढलको समस्या होइन, त्यहाँभित्र पानी छिर्ने समस्या होइन, मैले भने त यो सबै कुरामा तपाईँको चाहिँ नि अब घर जल्दा, यहाँ भएको व्यापारिक भवनहरू जल्दा, यो थापाथलीमा गाडीका सोरुमहरू जल्दा होइन, यहाँको मतदाता होइन उहाँहरू।
हो।
अनि त्यो हामी त त्यो बेला चाहिँ तपाईँको भोलिपल्टै पुगेको थियौँ त, त्यो आन्दोलन भएको जलेको भोलिपल्टै गएको थियौँ त हामी।
अब यहाँ अर्को महत्त्वपूर्ण समस्या सधैँभरि राजनीतिक एजेन्डा बनाइन्छ, सुकुम्बासी समस्या।
हजुर
यसलाई यो चाहिँ एउटा रोग जस्तो भएको छ काठमाडौं 1 को लागि।
हजुर,
कसैले यसलाई चाहिँ मतको केन्द्र पनि बनाउँछन् भनेर राजनीति गर्छन्। अब सरसर्ती यो विषय धेरै पटक हामीले पनि विषय उठान गरेका छौँ। 48 सालदेखि बसोबास गर्दै आएर माओवादीको द्वन्द्वदेखि 62सम्म आएर मान्छेहरू बसेका छन् र यो जटिल समस्या छ।
हेर्नु अब बस्तीको समस्या,
झन्डै 2500 मत त्यहीँ छ तपाईँको।
यस्तो बस्तीको समस्या तपाईँको सबैले भन्लान् होइन, सबैले बस्तीको समस्या चुनाव आउँदाखेरि उठाउलान्। बस्तीको होइन यस्तो छ,
यो चाहिँ मेरो थाहै प्रश्न हो उम्मेदवारलाई, यो काठमाडौं 1का अथवा 2का यो वरिपरिका उम्मेदवारलाई चाहिँ थाहै प्रश्न हो यो सुकुम्बासी।
यस्तो छ, यस्तो बस्ती तपाईँको 9वटा बस्ती छ काठमाडौँ 1मा, 9वटा बस्ती छ। बङ्सीघाट,
हो।
देवीनगर, शङ्खमूल होइन, यहाँ तपाईँको बुद्धनगर,
थापाथली।
थापाथली, 31मा शान्तिनगर होइन, समस्या छ। हेर्नुहोस् है, अब यो बस्तीको पहिलो कुरा हामीले आतङ्क मचाएर यो सल्भ हुँदैन। पहिलो डोजर लगाएर बल प्रयोग गरेर तपाईँको यो समस्या समाधान हुँदैन।
ती घटना पनि तपाईँलाई थाहा छ नि, महानगरसँग जोडिएको।
हेर्नुहोस्, घटना थाहा छ मलाई होइन। हेर्नुहोस्, यसमा तपाईँको सूक्ष्म रूपले एकदम मसिनो ढङ्गले काम गर्नुपर्ने हुन्छ, यसमा न्यायोचित व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। न्यायोचित व्यवस्थापनको लागि मैले मेरो आवाज, अब म त हेर्नुहोस् यो मेरो लागि त यो टिकट लिएर चुनाव लडेर भोलि म संसदमा जाँदाखेरि मेरो लागि त छुट छैन नि, यो त मतदाताले बुझेको छन् नि। मैले यहाँबाट चुनाव जित्ने अनि म अर्को ठाउँमा गएर बस्ने होइन नि,
अनि तपाईँको लागि एकचोटि मात्रै निर्वाचन पनि होइन, तपाईँको प्रारम्भ हो यो, होइन?
होइन नि, होइन नि। मैले तपाईँलाई भने त मैले तपाईँको चुनाव जित्ने अनि त्यसपछि जितिसकेपछि मैले अर्को ठाउँमा गएर बस्ने होइन नि, म त यहीँ बस्ने हो नि, उहाँहरूकै बिचमा बस्ने हो नि। भनेपछि यहीँ नै बस्ने हो नि।
काठमाडौं 1मै बस्ने, बानेश्वर वरिपरि नै बस्ने हो।
मैले नचाहँदा चाहँदा चाहँदै मेरो त तपाईँको देशलाई सेवा गर्छु, राष्ट्रलाई सेवा गर्छु, जनतालाई समर्पित हुन्छु भनेर आएको हो होइन। मैले त जित हुँदाखेरि त मेरो त कर्तव्य मात्र होइन, मैले त गर्ने नै एब्सोल्युटली तपाईँको गर्ने यही हो। बस्तीको समस्यालाई न्यायोचित रूपमा व्यवस्थापन गर्ने हो, रिसेटलमेन्ट प्लानहरू लिएर आउने हो, कति बनेका कानुनहरू छ यसलाई तपाईँको विशेष रूपमा मैले पहल गर्ने हो र यही दुईवटा कुरालाई तपाईँको चाहिँ नि
यो वरिपरि भएको सुकुम्बासीको समस्या राष्ट्रिय समाचार बन्छ र राष्ट्रिय राजनीति पनि बन्ने गर्छ। र एक थरी मान्छेले हुकुमबासीको दबदबा भन्छन्, एक थरी मान्छेले सुकुम्बासीको बसोबास भन्छन्, एक थरी मान्छेले हुकुमबासीको दबदबा भन्छन्, एक थरी मान्छेले सुकुम्बासीको बसोबास भन्छन्।
होइन यो सबैलाई मिलाएर लिएर जानुपर्छ होइन।
यो एकदम जटिल छ समस्या।
होइन, यसलाई एकदम मसिनो ढङ्गले विश्लेषण गर्नुपर्छ हेर्नु होइन। यो बस्तीलाई तपाईँको अहिले आएर एकदमै यसरी चाहिँ नि गर्ने भन्ने न्यायोचित व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि मैले चाहिँ नि संसदमा विशेष रूपमा आवाज उठाउँछु, मैले
भनेपछि यो यी समस्या सुल्झाउनलाई तपाईँले विशेष पहल गर्नुहुन्छ।
एकदम विशेष पहल हुन्छ, सशक्त आवाज हुन्छ।
हुन त तपाईँको पार्टी सभापतिकोमा पनि यो विषय छ, यो काठमाडौँको सुकुम्बासी लगायत देशैभरिको सुकुम्बासीको समस्या छ।
यस्तो छ हेर्नुहोस्,
काठमाडौं 1 वा जान पहिचानमा पनि हुनुहुन्छ।
मेरो लागि छुट छैन नि, यो मतदाताले बुझ्नुभएको छ,
अब मतको हिसाब किताब कति गर्नुभएको छ?
ठिकै छ, गरिरहेको छु अलि।
यो चाहिँ एजेन्डा भए, अब मतको हिसाबको पनि हिसाब किताब हुनुपर्छ,
हजुर हजुर
पार्टीबाटै सहयोग।
हजुर,
अहिले तपाईँले सब सवाल जवाबको प्रश्न यसको पनि जवाब दिनुपर्छ। पार्टीभित्रको असहयोग हुन्छ कि भन्ने आशंका पनि एक थरी मान्छेले गरिरहेछन्।
हेर्नु अब
प्रश्न भनौँ, प्रकाशमान सिंहको सपोर्ट प्रबल थापालाई हुन्छ कि हुन्न?
यो भ्रम हो,
यो पनि एउटा ठुलो प्रश्न रूपमा उठिरहेछ।
यो भ्रम हो। धन्यवाद यो प्रश्न सोधिदिनु भएकोमा है। यो अब आम मतदातालाई र जनतालाई यो एउटा यो प्लेटफर्मबाट यो मैले यो कुरा राख्न पाएँ। यसको
यो टेलिभिजन स्टेसन पनि काठमाडौं 1मै पर्छ।
एकदमै मलाई म त अब यहाँबाट 2 मिनटमा बस्ने चाहिँ नि दूरी, मैले त यो अहिले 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 देखेको हो र सगरमाथा, मेरो त घरबाट देखिन्छ यो सगरमाथा टेलिभिजन है।
अनि
यस्तो छ, यो तपाईँले एकदम यो राइट ठाउँमा आएर, राइट, म पनि राइट ठाउँमा आएँ, राइट प्रश्न गरिदिनु भयो। यो प्रकाशमान सिंहज्यूको सहमति हुँदैन, यो असहयोग हुन्छ भन्ने कुराको भ्रम हिजो हाम्रो मेयरमा उठ्नुभएको सृजना सिंह कार्यक्रममा आउनुभएको थियो। मेरो प्रकाशमान सिंहज्यूसँग निरन्तर टिकट पाइसकेपछि निरन्तर 7 चोटि भइसक्यो उहाँसँग। उहाँले मलाई दिनुभएको सुझाव, उहाँले यहाँ भनिदिनु भएको आफ्नो चाहिँ नि नेता कार्यकर्तालाई गरिदिनु भएकोबाट म एकदम आश्वस्त छु। र जसरी हाम्रो सङ्गठन यस्तो हुन्छ, हेर्नुहोस् यो ठुलो पार्टी छ, सुरुमा विचारहरू धेरै आउँछन्, हामी डेमोक्रेटिक पार्टी हो, विचारहरू धेरै आउँछन् यहाँ, विचारहरू आए पनि सुरुमा के हो कस्तो हो पनि भयो,
टिकटकै विषयमा अन्तिमसम्म के हो के हो भन्ने नै भयो।
तर तपाईँको हामी सबै एक उद्देश्यको लागि हिँडेको छौँ।
अनि
नेपाली कङ्ग्रेस पार्टी अहिले एक ढिक्का छ, एक ढिक्का छ र एक नम्बर क्षेत्रमा तपाईँले यो डाउटै गर्नु पर्दैन। यसमा तपाईँको यो भ्रम, तपाईँको यो कस्तो भइरहेछ भने के असहयोग हुन्छ कि यो गर्छ कि भनेर उहाँको मेरो पूर्ण रूपमा उहाँको सहयोग मैले प्राप्त गरेको महसुस गरेको छु। मैले
तपाईँको प्रत्यक्ष सवाल जवाफ भइसक्यो, छलफल भयो प्रकाश मानसिंह परिवारसँग।
अब तपाईँले सोधिहाल्नुभयो, म हिजो भर्खरै 10 नम्बरको चाहिँ नि हाम्रो घर दैलो सकिसकेपछि म प्रकाशमान दाईसँग बसेर आधी घन्टा गरेर कसरी गर्ने दाई भनिसकेपछि उहाँले दुईवटा तिनवटा कुरा यो तिन
तर यो चाहिँ प्रश्न उठाएको छ है, यो पनि क्लियर गर्नु होला, तपाईँलाई अवसर पनि हो।
हजुर
प्रबल थापाको घर दैलोमा प्रकाशमान पनि देखिनु पर्थ्यो, खै त प्रकाशमान होइन, किनकि प्रकाशमानले 48देखि 56सम्म वामपन्थीको किल्ला भनेको ठाउँमा त्यस पछाडि नेतृत्व गर्दै आएको छ।
होइन प्रकाशमान प्रकाश
त्यस कारण प्रबलको घर दैलोमा प्रकाशमानको पनि उपस्थिति खोइ भनेर सोधिरहेछन्।
आज घर दैलो सुरुवात भएको चौथो दिन भयो।
हो,
हिजो सृजना सिंह हाम्रो आदरणीय हो, उहाँ पनि आफैमा त राजनीतिमा पनि त मेयरै उठ्नुभएको नि होइन, हो, उहाँ पनि हिजो कार्यक्रममा आएर सरिक हुनुभयो र भर्खर चौथो दिन भयो।
उहाँको धर्मपत्नी काठमाडौँ महानगरपालिकाको मेयरको प्रतिस्पर्धी हो उहाँ।
तपाईँले डेफिनेटली यहाँका मतदाताले त्यो फिल गर्नुहुन्छ, देख्नुहुन्छ, उहाँहरू घर दैलोमा आएर त्यसलाई चाहिँ नि त्यो भ्रम चिरिदिनुहुन्छ।
किन भन्दाखेरि प्रकाशमान घर दैलोमा नआउँदाखेरि प्रकाशमानले कि श्रीमती नत्र छोरोलाई काठमाडौं 1 को आफू पछाडिको उम्मेद्वारको नेतृत्व सुम्पिने प्रयास गर्दै हुनुहुन्थ्यो, त्यो असफल भए पछाडि उहाँ असन्तुष्ट हुनुहुन्छ भनेर व्यापक रूपमा प्रयास छ।
हेर्नु अब प्रकाशमान सिंहज्यू उहाँको परिवारको होइन हो, हाम्रो लौह पुरुष गणेशमान सिंहज्यू हाम्रो को योगदान यो राष्ट्रले यो सङ्घर्ष बिर्सिन्छ होला त होइन।
यसो के हो वास्तविकता?
र त्यो परिवारले तपाईँको नेपाली कङ्ग्रेस पार्टीबाट उम्मेदवार भएकोलाई असहयोग गर्ने कुनै त्यस्तो चाहिँ नि भ्रम मैले त त्यस्तो पाएको छैन, त्यस्तो भ्रम छैन। त्यो एकाध मान्छेले सुरुमा गरेका हुन्, हिजोबाट त्यो सबै कुरा चिरिसक्यो, हिजो त आइसक्नु भयो त।
भनेपछि यो खालको चाहिँ आशंका छैन।
ए तपाईँले
एक थरी मान्छेलाई अन्तर्घात पनि हुनसक्छ, यति मत अन्तर्घात हुनसक्छ भन्दा पनि तपाईँका विपक्षीहरू हिसाब गरेर बसिरहेछन्।
त्यसमा त्यो अब उहाँहरूलाई तपाईँको त्यो लिएर मनोरञ्जन गर्ने विषय होला होइन, तर मैले भने त्यो इतिहास बोकेको त्यो उसले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवारले होइन, फेरि म त उहीँबाट प्रशिक्षित हुँ, मैले उहाँको चुनाव ड्राइभ गरेको हो, योभन्दा गएको तपाईँको तिनवटा चुनाव मैले ड्राइभ गरेको हो, मैले लास्ट निर्वाचन ड्राइभ गरेको हो, त्योभन्दा अगाडि दुईवटा निर्वाचन म उहाँसँगै छु।
गएका निर्वाचनमा
मैले प्राप्त गर्दाखेरि उहाँले असहमत हुनुपर्ने कुरै छैन, उहाँसँग सरसल्लाहमै गएर मैले चाहिँ यो प्राप्त गरेको हो। अब त्यो भ्रम एउटा सुरुमा अब यो ठुलो पार्टीको विचार हुन्छ नि, विचारहरू व्यक्त भए केही, तर उद्देश्य त एक हो नि त, विचार जस्तो भयो नि उद्देश्य त एक हो। त्यो उद्देश्यमा नेपाली कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेस पार्टीको एक नम्बर, नेपाली कङ्ग्रेस पार्टीको एक नम्बरको सङ्गठन र आदरणीय प्रकाशमान सिंहज्यू एकै ठाउँमा हुनुहुन्छ, तपाईँले त्यो फिल हुन्छ। हिजोबाट त्यो चिरिसक्यो भने
मैले पनि स्पष्ट गर्न चाहेँ, किनकि यति मत अन्तर्घात अथवा यति मत तलमाथि भयो भने तपाईँका प्रतिस्पर्धीहरूले यति मत तलमाथि भयो भनेदेखि प्रबललाई हामीले पछाडि पार्न सक्छौँ भनेर जो हिसाब गरेर बसिरहेछन् त्यो अब सफल हुन सक्दैन।
त्यो सम्भावनै छैन। मैले त्यो कल्पनै गरेको छैन, मैले यहाँबाट चाहिँ नजित्ने भन्ने कुरा, त्यो जित बाहेक अरू कुरा कल्पनै छैन मेरो,
बस जितिन्छ।
जित बाहेक कल्पनै छैन अर्को भनेको। अब यो मतदाताले बुझेको छैनन् र भनेको, को यहाँ थियो, को हुन्छ, कसले कसको एजेन्डा के छ, मतदाताले बुझेका छैनन्
तपाईँको प्रतिस्पर्धी चाहिँ को? प्रतिस्पर्धी धेरै हुनुहुन्छ।
होइन। अब राजनीतिमा तपाईँको चुनावमा तपाईँको अब सबै आफ्नो लागिरहेका छन्, मैले मेरो प्रतिस्पर्धी कोही देखेकै छैन, मैले त्यो रूपमा मैले लिएको छैन, मैले आफ्नो काम।
कङ्ग्रेसबाट प्रबल थापा, एमालेबाट मोहन रेग्मी, अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु दर्शना, नेकपाबाट मेनुका भण्डारी, अनि तपाईँको खरो प्रतिस्पर्धी भनेको राप्रपाको रविन्द्र मिश्र, जो प्रकाश मानसिंह भिड्दै आएका थिए। अब यसको हिसाब किताब चाहिँ तपाईँले कसरी निकाल्नु भएको छ?
होइन, यस्तो छ तपाईँको हेर्नु,
पछिल्लो समय 100-200 मतभन्दा फरक परिरहेको छैन कि?
त्यो तपाईँको यस्तो छ, तपाईँको हेर्नु, अब उहाँहरूले आफ्नो उम्मेदवारी दिने प्रतिस्पर्धीमा आउने त स्वाभाविकै उहाँहरूको पाटो भयो होइन। मैले मेरो आफ्नो ठाउँबाट भन्ने हो, मेरो आफ्नो ठाउँबाट मैले त्यो एकदम ठुलो रूपमा च्यालेन्ज लिएको छैन। मतदाताहरूले बुझिसके। मैले तपाईँको 4 दिनको बिचमा घर दैलो गर्दाखेरि नै तपाईँको चाहिँ त्यो उत्साह देखिसकेँ। त्यसले गर्दाखेरि तपाईँको मैले मेरो आफ्नो काम र जनताको यहाँको मतदाताको भावना बुझेर मैले जित बाहेक अरू कल्पनै गरेको छैन भनेपछि यो कुरै आएन नि,
तर बाहिर जो चर्चा र विश्लेषण चाहिँ तपाईँको प्रतिस्पर्धी कि घन्टी कि हलो, कि रन्जु दर्शना कि रविन्द्र मिश्र,
मलाई लाग्दैन त्यसो।
यत्रो घन्टीको चर्चा छ
अनि एक नम्बरमा त्यस्तो छैन, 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 छैन।
छैन? यत्रो व्यापक छ, कतै बालेन शाह भन्छन्, कतै रवि लामिछाने, कसै अब रन्जु दर्शना स्वयं काठमाडौँ महानगरपालिकाको मेयरको प्रतिस्पर्धी कुनै समय।
अनि त्यो अब त्यो अनि त्यो देखियो होला कतै होइन, त्यो होला। अब तपाईँको त्यो एउटा कुनै कालमा भए पनि होला होइन। अब त्यसले तपाईँको चाहिँ नि यहाँको मतदातामा तपाईँको त्यो लेभलको कन्सियसनेस देख्नु भएको छ, बुझ्नु भएको छ जस्तो लाग्छ मलाई होइन।
भाइ तपाईँ घन्टीको इपिसेन्टर काठमाडौं एक पर्दैन भन्न निश्चित हुनुहुन्छ?
म एकदम ढुक्क छु, पर्दैन,
पर्दैन।
पर्दैन भनिरहेको छु त, पर्दैन।
भनेपछि प्रकाशमानको भन्दा बढी मत ल्याउने तपाईँको के छ रोड म्याप, लेखाजोखा?
यस्तो छ अब
किनकि पछिल्लो निर्वाचन तय तय भइरहेछ के रविन्द्र मिश्रसँग, तपाईँको फरकता कति होला?
होइन, अब यो नम्बर टेक्निकल कुरा त हेर्नुहोस्, मैले अब तपाईँको ठ्याक्कै यति हुन्छ भनेर भन्ने कुरा भएन
मैले अन्दाजमा आज मान्छे यही सुन्न चाहिरहेछन् कि
होइन। तपाईँको मैले एब्सोल्युटली राम्रोसँग जित्छु। नम्बरमै तपाईँको अब तोक्नको लागि त ऊ छ, तपाईँको राम्रो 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 मतले तपाईँको मेरो जित हासिल
पछि विगतको प्रकाशमान र रविन्द्र मिश्रको मतको फरकताभन्दा तपाईँ धेरै माथि पुग्नुहुन्छ भन्ने तपाईँको विश्वास छ।
ए त्यो धेरै माथि जान्छ, धेरै माथि जान्छ।
गएको निर्वाचनको अलिकति म कुराकानी गर्छु। गएको निर्वाचनमा अब यो बहुचर्चित 132 मतले मात्रै पराजित भएका हुन् रविन्द्र मिश्र।
हो हो,
अब त्यसपछि त्यतिखेर घन्टी थियो, समानुपातिकको मतको हिसाब गर्दाखेरि तपाईँहरूको आज यो पनि जोडेर मान्छेले हिसाब गरिरहेछन्, नेपाली कम्युनिस्ट पार्टीको हिसाब गर्दाखेरि चाहिँ अलिक धेरै कङ्ग्रेसको छ। नेपाली कम्युनिस्ट पार्टी एमाले 3793 मत छ, नेपाली कङ्ग्रेसको 6991 मत छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको 5000 मत छ समानुपातिक।
यो तपाईँले योभन्दा अगाडिको इलेक्सनको मात्र कुरा गर्नुभयो, त्योभन्दा अगाडिको इलेक्सनकोमा जसरी जुन मार्जिनले जित्नु भएको थियो त्यो मार्जिनले जित्छु म।
हो, मैले 79को मैले समीक्षा गरेर अहिलेको आकलन गर्न खोजेको। ए भनेपछि यो गएका दुईटा निर्वाचनभन्दा अगाडिको जति फरकता थियो त्यो फरकता तपाईँ फर्काउन सक्नुहुन्छ।
फर्किन्छ भने यो त मतदाताले बुझेको छन्, मतदाताले बुझेको छन् को थियो, को हो, कसको भिजन के हो, अहिलेको भावनालाई कसले समेट्न सक्छ भन्ने कुरा मतदाताले बुझेको छन्। मैले त्यो उत्साह पाएको छु।
भनेपछि यो व्यवस्था बदल्नुपर्छ, अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने पक्षमा मतदाता पनि तयार हुन सक्छन् भन्ने खालका पनि छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षी हो रविन्द्र मिश्र।
मलाई अहिले तपाईँको यस्तो हो, मलाई अहिले तपाईँको व्यवस्था भन्दा पनि तपाईँको चाहिँ नि अवस्था बदल्नुपर्छ को एजेन्डा स्ट्रङ हुन्छ जस्तो लाग्छ है। अहिलेको अवस्था, देशको अवस्था, नेपाली कङ्ग्रेस पार्टी तपाईँको चाहिँ नि मध्यमार्गी पार्टी, हाम्रो पार्टी तपाईँको सहमति एकता, यो मैले मात्र गएर तपाईँको त्यहाँ सिङ्गल गएर सिङ्गल ह्यान्डेडली गर्ने कुरो पनि होइन होइन। हाम्रो पार्टी नेतृत्वबाट पनि त्यही खालको कुराहरू आइरहेको छ। अहिले राष्ट्रिय सभागृहमा पनि त्यही भइरहेछ। सबैलाई मिलाएर लिएर जाने हो। नेपाली कङ्ग्रेस पार्टीले विगतमा भएको इतिहासलाई गौरव र गर्व गर्छ। 62-63 सालमा पनि नेपाली कङ्ग्रेसले नेतृत्व गरेर युद्धमा होमिएकाहरूलाई लिएर आएको हो। त्योभन्दा अगाडिको 47 सालको अवस्था, 30 वर्षको पञ्चायतको तपाईँको हिस्ट्रीमा नेपाली कङ्ग्रेसले सत्ताको लागि कहिले पनि सिद्धान्त बेचेन र अब आउने कार्यकालमा पनि सत्ताको लागि नेपाली कङ्ग्रेसले सिद्धान्त बेच्दैन। सबै पार्टीलाई मिलाएर लिएर जाने हो। र अबको एजेन्डा भनेको तपाईँको चाहिँ नि आर्थिक क्रान्ति नै हो, त्यसको लागि स्टेबिलिटी हो, त्यसको लागि स्थायित्व हो। त्यो नेपाली कङ्ग्रेस पार्टीले, हाम्रो सभापतिले त्यसलाई लिड गर्नुभएको छ र हामी सबै उहाँलाई प्रधानमन्त्री बनाएर तपाईँको नेपाली कङ्ग्रेस पार्टीले स्थायित्व दिइसकेपछि सबै पार्टीलाई यो 7वटा प्रदेश, हाम्रो 753 होइन हजुर,
753 स्थानीय तह, 7 प्रदेश।
स्थानीय 7000 हाम्रो पालिका वडा होइन लाई सबैलाई मिलाउनुपर्छ। यो हाम्रो मैले एकल उसले होइन, हाम्रो नेतृत्वले सबै पार्टीलाई मिलाएर अबको एजेन्डा भनेको सहमतिमा जाने हो र आर्थिक क्रान्तिमै जाने हो।
भनेपछि विशेष महाधिवेशनबाट नेतृत्व बदलिसके पछाडि, गगन थापाको नेतृत्व आइसके पछाडि तपाईँ चुनावको टिकट लिएर मैदानमा पुग्दाखेरि कङ्ग्रेस रिभाइभ भएको तपाईँले महसुस गर्नुभयो? कति गर्नुभयो? कति रिभाइभ भयो भन्ने प्रश्न उठिरहेको छ क्या, तपाईँले के पाउनुभयो?
हेर्नुहोस्, अब बदलेको कङ्ग्रेसको तपाईँको मैले
बदलेको कङ्ग्रेसको देश बदल्ने काङ्ग्रेस भनिएको छ।
कङ्ग्रेस बदलेर आयो होइन। तपाईँको विशेष त हामीले चारवटा के हो त रूपान्तरित कङ्ग्रेस भनेको कुरा, विशेष त चारवटा कुरामा हामीले तपाईँको मैले एक दुईवटा कुरा अघि नै पनि भनिसकेँ, तपाईँले ठ्याक्कै सोध्नुभयो। पहिलो त हामीले इतिहासलाई गर्व गर्छौँ है, मैले लामो भनिनँ, एकदम सर्टमा तपाईँलाई इतिहासलाई गर्व गर्छौँ।
एकदम सर्टकटमा अरू पनि छ प्रश्न मेरो।
इतिहासलाई गर्व गर्नको साथसाथै तपाईँको हामीले 82 सालमा चुनाव लड्दै गर्दाको अवस्थामा हामीले 90 सालसम्म हेर्छौँ, भविष्यलाई पनि हेर्छौँ। पहिलो त यो हामीले होइन, यहीँ इतिहासलाई मात्र राखेर हामीले गर्दैनौँ, हामीले 90 साल 92 सालसम्म हामीले चाहिँ नि हेर्छौँ, 85 सालको पनि हेर्छौँ। दोस्रो, नेपाली कङ्ग्रेस पार्टीले सत्ताको लागि सिद्धान्त बेच्दैन। आजभन्दा तपाईँको 165 क्षेत्रमा 165 क्षेत्रको मतदाताले प्रजातन्त्रमा आस्था राख्ने, नेपाली कङ्ग्रेसमा आस्था राख्नेलाई त भोट हाल्ने मौका त प्राप्त भयो नि त होइन।
यसरी हो, गगन थापाभन्दा अगाडिको नेतृत्व जस्तो वामपन्थीहरूसँग मिलेर कुर्सीको लागि जे पनि अब काङ्ग्रेसले गर्दैन।
त्यो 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 काम नेपाली कङ्ग्रेसले गर्दैन,
वामपन्थीहरूसँग मिलेर कुर्सीको लागि कुर्सीलाई म्युजिकल चेयर अबको यो बदलेको कङ्ग्रेसले गर्दैन।
बनाउँदैन, त्यसमा क्लियर हुनुहोस्। तेस्रो, तपाईँको भागभन्डाको राजनीति गर्दैन नेपाली कङ्ग्रेसले,
पार्टीभित्रको भागभन्डा 40 र 60 पनि गर्दैन।
गर्दैन। र तपाईँ जहाँ पार्टी छिर्नु हुँदैन, जहाँ तपाईँको संवैधानिक नियुक्तिको कुराहरू छन्, जहाँ तपाईँको अदालतको कुराहरू छन्, यो नियुक्तिहरूमा तपाईँको नेपाली कङ्ग्रेस पार्टी छिर्दैन। र तेस्रो, चौथो, नेता कार्यकर्ता, कार्यकर्ता भन्दा पनि अझै नेताले तपाईँको हाइएस्ट लेभल अफ इन्टिग्रिटी, जो तपाईँको चाहिँ नि पदमा पुग्नुहुन्छ, जो तपाईँको संसद भएर तपाईँको जानुहुन्छ, उहाँहरूले हाइएस्ट लेभल, हामीले हाइएस्ट लेभल अफ इन्टिग्रिटी देखाएर, हाइएस्ट लेभल अफ एफिसियन्सी देखाएर हामी काम गर्छौँ। हामी अनेस्टली इन्टिग्रिटी देखाएर का साथ तपाईँको एफिसियन्ट भएर हामीले काम गर्छौँ। यो चारवटा कुरा तपाईँको रूपान्तरित कङ्ग्रेसले तपाईँको अहिले प्रष्ट बनाएको छ। मैले पनि अहिले सर्टमा तपाईँलाई भने, यो अब व्याख्या गर्न सकिन्छ सर्टमा।
किन भन्दाखेरि तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ, तपाईँको पार्टी सभापति पनि अग्नि परीक्षामा हुनुहुन्छ। एक थरी एक थरी एक थरी अहिले रूपान्तरित काङ्ग्रेसलाई थोर बहुत मन नपराउनेहरूले 601 जना नयाँ अनुहार दिएको छ, हेरौँला कसरी जितेर आउँछन्। अनि त्यसपछि फागुन 21 पछाडि 22 र 23 गते पछाडि हिसाब गरौँला भनेर बसिरहेछन्, तिनीहरूलाई के जवाफ दिनुहुन्छ?
त्यस्तो लाग्दैन, उहाँहरू कतिले टिकटै लिएर चाहिँ चुनाव लड्न गइसक्नुभयो हाम्रो आदरणीय नेताहरूले। त्यो मलाई त्यस्तो तपाईँको 22-23 हिसाबले
अझै पनि एक थरी छन् असन्तुष्ट बसेका। आजका दिनसम्म शेरबहादुर देउवा तत्कालीन पार्टी सभापति अहिलेसम्म बोल्नु भएको छैन।
अनि त्यही त तपाईँको मैले तपाईँलाई अघि निवेदन गरेँ नि त, नेपाली कङ्ग्रेस पार्टीले पार्टीभित्रका असहमतिहरूलाई सभापति गगन कुमार थापाको नेतृत्वमा सबै असहमतिहरूलाई मिलाएर एक ठाउँमा, अब त पार्टीभित्र मात्र होइन, समग्र देशलाई मिलाउनु पर्ने अवस्था छ। हामीले पार्टीकै झगडा मात्र गरेर बस्यो भने अब तपाईँको देशले तपाईँको फड्को मार्दैन।
यो मुलुक बनाउनु पर्ने छ, यो मुलुकको भ्रष्टाचारको अन्त्य गर्नु छ, सुशासन कायम गर्नु छ।
त्यसले गर्दाखेरि
दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, तिनीहरूको त्यो अवस्था रोक्ने अवस्था बनाउनु छ।
त्यही त भने मैले तपाईँलाई, त्यही कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको त्यत्रो व्यक्तित्वहरू, आदरणीय व्यक्तित्व होइन, इतिहास बोकेको व्यक्तित्वहरूले अब तपाईँको देशलाई फड्को मार्नको लागि उहाँहरूले हिसाब किताब गरेर बस्छु भनेर बस्नु भएको छ जस्तो लाग्दैन मलाई।
अनि तपाईँ पनि अग्नि परीक्षामा हुनुहुन्छ।
हजुर,
काठमाडौं 1 मा ऐतिहासिक क्षेत्रमा प्रबल थापालाई टिकट दिएको छ, गगन थापाले कसरी जित्ला, कति परिपक्व होला पनि भन्दैछन्।
यस्तो छ हजुर। अब सङ्घर्ष गरेर आएको हुँ है, मैले कसैले पनि मलाई तपाईँको चाहिँ नि केही कुरा पनि माला लाएर टिका लाएर दिएको होइन। मैले तलदेखि तपाईँ क्रियाशील लिँदादेखिको सङ्घर्ष छ मेरो पार्टीमा, तपाईँको तलदेखि तल्लो सबभन्दा लोएस्ट ठाउँबाट तपाईँको मैले सुरुवात गरेको हो र मौका पनि पाएँ। नेपाली कङ्ग्रेस पार्टीले मलाई धेरै कुरा दिएको छ। नेपाली कङ्ग्रेस पार्टीले मलाई यो समाज बुझ्ने, देश बुझ्ने एउटा मौका पनि दिएको छ र सबैलाई मिलाउने परिपक्व कुरा गर्नुभयो होइन, परिपक्वताको कुरा गर्नुभयो।
मैले अघि नै तपाईँलाई यो कुरा सुरुमै तपाईँलाई भनेको थिएँ, नवयुवाहरूको पनि भावनालाई समेटेर मैले त रिप्रेजेन्ट गर्छु नि त युवाहरूलाई पनि त, होइन? र अभिभावक पुस्तालाई पनि एक ठाउँमा लिएर आएर गर्न सक्ने त्यो जिम्मेवार व्यक्ति हो यो भनेर नेपाली कांग्रेस पार्टीले मलाई दिएको हो। र हाम्रो आदरणीय नेताहरूमा त्यस्तो खालको कुनै गुनासो छ भने हामीले गएर उहाँहरूसँग बसेर छलफल गरेर सहमतिमा लिएर आएर अब देश निर्माणको कार्यमा हामीले एक रूप लिएर आउँछौँ। त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
पक्कै नै कङ्ग्रेसको घोषणापत्र आइसकेको छ।
हजुर
विशेष गरी 10वटा भिजन सार्वजनिक भएको छ। सम्मानित भएर बाँच्न पाउने नेपाल, सपना देख्न सक्ने नेपाल, सम्पत्ति रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल, ओखती र ओत दिने नेपाल, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, व्यथिति र हैरानी मुक्त विधिको शासनको भएको नेपाल, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल, समुन्नतिमा लम्किने नेपाल भन्न कङ्ग्रेसले जनकपुरबाट मधेस प्रदेशबाट आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ।
हजुर, हो, अहिले पनि भइरहेछ यो तपाईँको यो
कुराकानी भइरहँदाखेरि
कुराकानी यहाँ हामी बस्दाखेरि अहिले भइरहेछ। यो डिटेलमा चाहिँ तपाईँको अहिले वास्तवमा म जानुपर्ने त्यहाँ थियो, तर अब यो यत्रो चाहिँ नि यो सोमा आएर मैले आफ्नो कुरा नराख्दाखेरि त मतदाताहरूसँग जोडिने त मेरो यो त सबैभन्दा सिधा माध्यम हो नि।
अनि सिधा माध्यम हो, सिधै घर दैलोमा हो।
त्यो कारणले गर्दाखेरि अब यो सकाएपछि म त्यो कार्यक्रममै जान्छु।
पक्कै पनि। अब म अन्तिममा छु, यो तपाईँ किन राजनीतिमा आउनुभयो?
यस्तो छ तपाईँको, अब केही गरौँ भन्ने हुटुटी हो है। अब म त बाहिरबाट पढेर फर्केको हो, फर्किन साथ तपाईँको सामाजिक कार्यमा लागेँ। मैले राइट प्लेटफर्म चाहिँ राजनीति नै भन्ने भयो। नेपाली कङ्ग्रेसको पार्टीको आदर्शप्रति म सहमत भएर पार्टी जोइन गरेँ। जोइन गर्दै गरेको अवस्थामा सुरुका दिन अलिकति तपाईँको सङ्घर्षमय भयो, सिक्न पनि पाइयो धेरै कुरा। त्यो गर्दै जाँदा तपाईँको बिस्तारै तपाईँको जनतालाई दिने, देशलाई दिने र यो अब आउने जीवन साँच्चै मैले डेलिभर गर्न सक्छु भन्ने एउटा भित्र भावना थियो। त्यही कारणले गर्दाखेरि धेरै आरोह अवरोह हुँदा पनि मैले कन्टिन्यू गर्दै गएँ।
कि तपाईँ उतै अस्ट्रेलिया पनि बस्न सक्नुहुन्थ्यो, यता आएर व्यापार व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो, राम्रै पेसा पनि गर्न सक्नुहुन्थ्यो।
सक्थेँ म त एमबिए गरेर फर्केको मान्छे हेर्नुहोस् है। अब मैले अस्ट्रेलियाबाट एमबिए गरेर फर्केको, मैले यहाँ आएर कुनै पनि ब्याङ्कमा कुनै पनि अर्गनाइजेसनमा जब गरेर इजिली बस्न सक्थेँ। तर अब यो देशको चाहिँ नि अवस्था देखेर देशप्रतिको मातृभूमिप्रतिको मेरो एउटा माया होइन, यसको ऋण चुकाउनको लागि मैले केही डेलिभरी गर्छु भनेर राजनीतिमा लागेँ।
पछि पेसा व्यवसायभन्दा पनि अब राजनीतिलाई चाहिँ सेवा बनाउने राजनीतिमा तपाईँ लाग्नुभयो।
हेर्नु अब यो हेर्नु मेरो एकदम क्लियर कुरा तपाईँको है, राजनीतिलाई मेरो प्रोफेसनलको रूपमा मैले लिँदिनँ।
एक थरले व्यवसाय बनाइरहेछन्।
यो व्यवसाय बनाएर मैले यो गरी खाने, मैले त्यो गर्न आएको पनि होइन। त्यो भइदिएको म बाहिरै बसेर तपाईँको काम गरेर बस्थेँ पनि होला, यहीँ केही ठुलो उद्यम गरेर या सानो उद्यम गरेर केही गरेर बस्थेँ होला। यो फिल्ड त तपाईँको मतदाताकोमा गएर उहाँहरूसँग भिजेर होइन, भावना बुझेर देशको अवस्था बुझेर गर्ने ठाउँमा आएको भनिसकेपछि त पक्कै पनि मैले डेलिभर गर्नै आएको। हामीले इस्यु बेस्ड राजनीति गर्ने हो, इस्युमा बसेर राजनीति गर्ने हो। डेलिभरी गर्न सक्यो भने फेरि मतदाताले मलाई गरिहाल्छन्, डेलिभरी गर्न सकेन, केही पनि गर्न सकेन भने फेरि त्यो अवस्थाको परिणाम होला।
एउटा इलेक्सन तलमाथि भयो भने फेरि प्रबल थापा काठमाडौं एकबाट हराउँछ भन्नेहरू पनि छन्, के भन्नुहुन्छ?
हजुर होइन, यस्तो छ, अब एउटा इलेक्सन तलमाथि भनेको जितपछिको तलमाथि
जे होस्, जे परिणाम आए पछाडि पनि राम्रो आयो र होला, नराम्रो आयो के होला भनिरहेछन्।
त्यो तपाईँको चाहिँ नि अब भ्रम हो।
मैले यो पूर्व सन्ध्यामा अस्ट्रेलियाको मैले
मेरो लागि छुट छैन क्या। मैले यो मतदाताको बिचमा यो च्यानल मार्फत भन्न चाहन्छु, मेरो लागि तपाईँको त्यो छुट तपाईँले भने जस्तो छुट छैन। मेरो लागि जित्दाखेरि त तपाईँको
तपाईँ ऐतिहासिक सफलता प्राप्त गर्नुहुन्छ, तपाईँको ऐतिहासिक चर्चा हुन्छ काठमाडौं एकबाट,
भइ नै हाल्छ, तपाईँको होइन चर्चा मात्र भएर भएन, डेलिभरी पनि गर्नु पऱ्यो नि होइन, दायित्व बढ्छ, गर्नु पऱ्यो।
त्यसपछि तपाईँको दायित्व बढ्छ।
र त्यो कुनै पनि त्यसपछिको नतिजा तलमाथि जे अवस्था आयो भने म त यहीँ बस्ने हो नि, फेरि 5 वर्षमा आएर फेरि टिकट लिएर म यहाँ चुनाव लड्न आउने होइन नि।
पछि प्रबल थापाले यहाँ सामाजिक दायित्व पनि छोड्दैन, कङ्ग्रेस राजनीति पनि छोड्दैन।
छोड्दैन छोड्दैन छोड्दैन, त्यसमा निश्चिन्त हुनुहोस्।
यो एउटा परिणामबाट तर्सिनुवाला छैन।
विचलित हुँदिनँ, मैले धेरै सङ्घर्ष गरेर आएको मान्छे हो, म विचलित हुँदिनँ।
पछि गगन थापा भाइ प्रधानमन्त्री
हेर्नुहोस्, अब एउटा गगन थापा, म एकछिन सङ्घर्ष बिना तपाईँको केही कुरा पनि स्थायित्व हुँदैन है, सिकाउँछ। स्ट्रगल बिना, हार्डवर्क बिना इस्टाब्लिसमेन्ट कहीँ पनि हुँदैन। कुन जुनसुकै फिल्ड, तपाईँहरूको फिल्ड पनि त्यही होला, हाम्रो फिल्ड पनि त्यही हो। अहिले मतदाताहरूले आफ्नो फिल्डमा जहाँ हुनुहुन्छ
स्थापित हुन सङ्घर्ष चाहिन्छ, अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ।
हार्डवर्क चाहिन्छ, हार्डवर्क चाहिन्छ।
भावी प्रधानमन्त्री गगन थापा, बालेन शाह, केपी ओली चर्चा सुन्नु भएको छ नि?
त्यसमा तपाईँको चाहिँ नि अब गगन थापा अहिले देख्नु भएन मधेसमा तपाईँको त्यत्रो लहर, मधेसको बेटा हुन गएको तपाईँको मधेससँग आज कसरी काठमाडौँ जोटियो तपाईँले देख्नुभयो, नेपाल कसरी चाहिँ एकै ठाउँमा तपाईँको आयो, हेर्नुहोस्। यो मूल्याङ्कन हुन्छ। यो गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेसले 7 महिना 9 महिना तपाईँको स्वास्थ्य मन्त्री भएको होइन गगन थापा, त्यो बेलाको बिमा पोलिसीको चाहिँ नि क्रान्तिकारी तपाईँको हेर्नुहोस् होइन, त्यसमा पनि डाउट राख्नुपर्ने कुरा छ। र गगन थापाको नेतृत्वमा प्रधानमन्त्री भएपछि यो देशले कायापलट गर्ने कुरामा डाउट राख्नुहुन्छ तपाईँहरू।
काठमाडौँ उपत्यकाबाट कङ्ग्रेसले कति सिट हात पार्छ? उपत्यका 15 सिटबाट।
अब हेर्नुहोस्, एकदम अनेस्टली कुरा गर्नुपर्छ होइन, एकदम अनेस्टली।
यथार्थ पर कुरा गर्नुहोस् त।
मैले एक त तपाईँको मेरो आफ्नै अभियानमा धेरै तपाईँको हिँडिरहेको छु है। मलाई लाग्छ नेपाली कङ्ग्रेसको रूपान्तरित भएको नेपाली कङ्ग्रेसको,
उपत्यकाबाट
म त्यही भन्दैछु, रूपान्तरित भएको नेपाली कङ्ग्रेस, नयाँ विचार नयाँ ऊर्जा भएको नेपाली कङ्ग्रेसकोले अब उपत्यकामा म्याक्सिमम तपाईँको सिट तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले जित सुनिश्चित गर्छ। त्यसमा तपाईँको मिल्दाखेरि त 15मा 15 हुन्छ।
एउटा मादा चाहिँ कठिन छ भक्तपुर 1 चाहिँ,
त्यो पनि अब
त्यो चाहिँ आम मान्छेले बुझेको हो। त्यसमा नै कङ्ग्रेसले चाहिँ जित निकाल्ने अपेक्षा राख्यो भने 165 नै प्रतिशत जित्छ भन्दा पनि हुन्छ। त्यो हो। अब देशभरबाट
हजुर हजुर
कङ्ग्रेस पहिलो कि दोस्रो?
पहिलो हुन्छ नि। अब सिट सङ्ख्या नसोध्नुहोस् होइन, अब सिट सङ्ख्या तपाईँले फेरि चाहिँ नि ठ्याक्कै यति भन्नु भनेर भन्नुहुन्छ होइन।
मैले सोधिनँ।
अब त्यो यो सिट सङ्ख्या नभए नेपाली कङ्ग्रेस पार्टीले 1 नम्बर पार्टी भएर तपाईँको चाहिँ नि रिप्रेजेन्ट गर्छ नेपाललाई।
देशभरि कङ्ग्रेससँग प्रतिस्पर्धी को देशभर घन्टी कि सूर्य?
कङ्ग्रेसको त तपाईँको चाहिँ नि होइन, प्रतिस्पर्धी त तपाईँको चाहिँ नि अब होइन, अब दुवै होला नि, सूर्य होला नि।
तर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेपाली कङ्ग्रेसै प्रतिस्पर्धी ठानिरहेछ।
अनि त्यो त उहाँहरूले ठान्ने कुरा भयो, अब उहाँहरूको विषय उहाँहरूले नै भन्ने कुरा भयो। हामीले त अब तपाईँको नेपाली कङ्ग्रेस पार्टी 1 नम्बर हुन्छ, उहाँ दोस्रो तेस्रो को हुने भनेर उहाँहरू लडिरहनु भएको छ,
पछि कङ्ग्रेस एक, दोस्रो र तेस्रोको लागि चाहिँ अन्य दलको चाहिँ प्रतिस्पर्धा समानुपातिकमा
उहाँहरू लडेर प्रतिस्पर्धा चलिरहेको छ। अब प्रत्यक्षमा आइसकेपछि समानुपातिकमा त तपाईँको डेफिनेटली समानुपातिकमा त पहिला पनि त प्रथमै भएको पार्टी हो हाम्रो होइन।
पहिला दोस्रो, 79मा एमाले पहिलो, प्रत्यक्षमा पहिलो।
उसमा एमाले पहिलो, प्रत्यक्षमा पहिलो हाम्रो होइन, समानुपातिकमा पहिलो हुन्छ। अहिले ऊर्जा आएको छ नि, यो त देशभरि तपाईँको चाहिँ नि यत्रो पार्टीमा तपाईँको चाहिँ विधिवत रूपमा सही गरेर, यत्रो नेतृत्व परिवर्तन गरेर, यत्रो चाहिँ इतिहास देखेको त यो आम मतदाताले आम जनताले बुझ्नु भएको छैन
पक्कै पनि विशेष महाधिवेशन नभइदिएको भए त तपाईँलाई मैले थुप्रै क्वेसन सोध्थेँ। मान्छेले सडकमा गगन थापाहरू रुख लिएर आउँछन् कि भाउजूको मुख लिएर आउँछन् भनेर सोधिरहेको थिएँ। अब सबै बदलिएर कहाँ पुगेको छ। अब गगन थापाले धेरै त्यही पछाडि गगन थापाले
होइन। हामी जस्तो उम्मेदवार तपाईँको चाहिँ अब अरू पनि आइराख्नु भयो।
मैदानमा छन्।
मैले यही नै रूपान्तरित, एक त पार्टीभित्र रूपान्तरित भएको त यही देखेँ मैले अघि नै तपाईँलाई
नभए तपाईँहरूले काठमाडौं 1मा टिकट पाउन लागि अझै अझै कतिवटा भोटा फटाउनु पर्थ्यो, कति कति वर्ष कुर्नु पर्थ्यो। जेनजी विद्रोहले तपाईँहरूको लागि समेत नेतृत्वमा लाने प्रयास गरिरहेछ। पछि 23 र 24 गते घटनालाई पूर्ण रूपमा आत्मसात गर्नुपर्छ होइन?
हजुर आत्मसात गर्नुपर्छ। अब त्यो पछि जलाएका सम्पदाको चाहिँ निष्पक्ष छानबिन पनि हुनुपर्छ।
तर एक थरी मान्छेले पहिला 24को छानबिनको लागि जोड दिइरहेछन्, तर 23 नभएको भए 24 हुँदैन त्यो भन्नेहरू पनि छन्।
अनि 23 गतेको मैले तपाईँलाई अघि निवेदन गरेँ, 23 गतेको आन्दोलन यत्तिकै भएको होइन होइन।
आम मान्छेको बुझाइ त्यो छ। हो होइन?
यसमा तपाईँको इस्टाब्लिस्ड लिडरसिप र तपाईँको जनताको बिचमा जुन एउटा डिस्कनेक्सन थियो, एउटा खाडल थियो, त्यो डिस्कनेक्सनको कारणले गर्दाखेरि
थोर बहुत काङ्ग्रेस पनि भागीदार थियो।
यस्तो छ तपाईँको। अब त्योभन्दा अगाडि अझ कुरै गर्नुहुन्छ भने चैत 15 को कुरा गर्नुहोस् न।
चैत 15 गते 3 कुने घटना थियो,
चैत 15मै तपाईँको चाहिँ नि जलाउनको लागि चाहिँ नि तपाईँको भएको होइन र तपाईँको अझ मैले अब धेरै कुरो त के गर्नु अब तपाईँको होइन।
त्यहाँ पनि मान्छे मारिएकै हुन्।
चैत 15 को पृष्ठभूमि नै तपाईँको चाहिँ नि कति आएको छ नि त, जलाउन, आगो लगाउन, सिंहदरबार जलाऊ भन्ने कुरा आएको छ नि त। भनेपछि त्यही 3 गुणेबाट तपाईँको कति कुरा सुरुवात भएको हो नि त।
अझ पनि पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचन अघि अघि शर्त राखिरहेछन्, भिडियो वक्तव्य निकालिरहेछन्।
अनि त्यो त प्रजातन्त्र दिवसमा गर्नुभएको होला
त्यति पूर्व राजाले बोल्न पाउनुपर्छ, यो लोकतन्त्र हो। अन्तिममा के हुन्छ, आफ्ना मतदातालाई के भन्नुहुन्छ?
प्रजातन्त्र। अब एजेन्डामा तपाईँको कुरा गरेन है, दुई तिनवटा कुरा चाहिँ छुटेको छ जस्तो लाग्छ मलाई।
त्यही भएर मैले सोधेँ।
पहिलो तपाईँको चाहिँ नि अब सुशासनको भ्रष्टाचारको कुरा सभापतिज्यूले पनि भन्नुभयो, नेपाली कांग्रेस पार्टी अबको 5 वर्ष करप्सनको विषयमा जेरो टलरेन्स, नेपाली कांग्रेस पार्टी निर्मम भएर उत्रिनेछ। यो आम मतदाताले बुझ्नुपर्ने पहिलो कुरो।
भ्रष्टाचारीहरूको गुन्जाइस छैन। 46 साल यताको सम्पत्तिहरू छानबिन हुन्छ।
त्यसमा तपाईँले चाहिँ नि मैले भने निर्मम रूपमा प्रस्तुत हुन्छ तपाईँको, होइन।
अनि
र सुशासनको कुरा छ। सुशासनको कुरामा तपाईँको अब सुशासनलाई तपाईँको अब लाइसेन्सको प्राप्त गर्नको लागि ट्रायल दिनुभयो के तपाईँको रिन्यू गर्नुभएको 2 वर्ष 3 वर्षमा प्राप्त भएको छैन, होइन। तपाईँको
तपाईँकै खल्तीमा चिटको होला।
मसँग त्यो फ्यालफ्याल थियो, त्यो पनि च्यातेर तपाईँको टेब्लेट हाँसेर हिँडेको छैन, होइन होइन।
हो, त्यस्तो खालको व्यथितिको अन्त्य हुन्छ।
त्यो व्यक्तिको अन्त्य तपाईँको अब यस्तो समस्या छ हेर्नुहोस् तपाईँको, होइन।
अनि
कम्पनी खोल्दाखेरिको तपाईँको र बन्द गर्दाको समस्या, तपाईँको कानुनी झन्झट तपाईँको, होइन, प्रशासनिक गरी खान गाह्रो छ।
गरी खान गाह्रो छ।
यो सबै कुरालाई वान डोर सिस्टम लिएर जाने हो, होइन। मैले तपाईँलाई अघि नै वडाको कुरा गरेँ, त्यस्तै गरेर अबको तपाईँको युग भनेको डिजिटल युग हो हेर्नुहोस् है। मैले तपाईँलाई अघि नै पनि भनेँ, टेक्नोलोजी भनेको तपाईँको होइन, टेक्नोलोजी भनेको लग्जरी होइन, यो बुझिदिनु पऱ्यो।
हो, यो प्रविधिको जुग हो। यो आवश्यकता हो।
यो अहिलेको नम्बर 1 आवश्यकता हो। टेक्नोलोजीलाई तपाईँको साइड बाई साइड हामीले लिएर जान सकेनौँ भने नेपालले तपाईँको फड्को मार्दैन। डिजिटल्ली तपाईँको माध्यमबाट जहाँ तपाईँले ट्रान्ज्याक्सन गर्नुहुन्छ, होइन, यही सरकारी कार्यालयमै कुराहरू न, जहाँ पनि तपाईँको त्यहाँ तपाईँको अनसिन एक्टिभिटिजहरू हुँदैन। जहाँ हो मनीलेस पनि हुनु पऱ्यो, त्यही मनीलेस पनि हुनु पऱ्यो, फेसलेस पनि हुनु पऱ्यो।
मनीलेस गर्यो भनेदेखि करप्सन कम हुन्छ।
तपाईँले घरमा तपाईँले कुनै निकायमा गएर तपाईँलाई एउटा इक्जाम्पल, अब नेपाली सेनाले तपाईँको 9वटा रुख काट्नको लागि कति टाइम लाग्यो तपाईँको?
प्रधान सेनापतिले भन्नु भने फास्ट ट्र्याकको हो।
38 महिना लाग्यो नि त, होइन।
अनि
तपाईँको हाइड्रोको एउटा लाइसेन्स लिनलाई तपाईँको निजी क्षेत्रको कुरा छ तपाईँको, है। म कति एजेन्डा छ, यो समय छ कि छैन?
भन्नुहोस् न।
अब निजी क्षेत्रको कुरा तपाईँको लाइसेन्स लिनको लागि तपाईँको पहिला वडा जाऊ, घर जाऊ, के उद्योग जाऊ, होइन। यो एउटा काम गर्नको लाइसेन्स वान डोर सिस्टम हुनु पऱ्यो। मैले चाहिँ एकदम छोटकरीमा भने, समय कम छ जसलाई, वान डोर सिस्टम हुनु पऱ्यो।
पक्कै पनि।
तपाईँले दिएको फाइलको पनि तपाईँले ट्र्याक गर्न सक्नु पऱ्यो, होइन। तपाईँले घरमै बसेर तपाईँले दिएको निवेदन, तपाईँले दिएको चाहिँ कुन ठाउँमा छ, कुन टेबलमा छ भनेर जानु पनि पऱ्यो, होइन। अब मैले भने डिजिटल युग हो, होइन।
हो, त्यसपछि
त्यसपछि तपाईँको आउने भनेको तपाईँको हाम्रो युवालाई रोजगारमा जोड्ने हो। हेर्नुहोस्, युवालाई रोजगारमा जोड्न सकिएन भने तपाईँको अब देश यसै तपाईँको यो अवस्थामा झन् युवालाई जोड्नको लागि तपाईँको स्किल्ड, तपाईँको कति तपाईँको पढ्दा पढ्दै पनि जागिर पाएको छैन, एउटा स्किल्ड तपाईँको चाहिँ नि म्यान पावरलाई हामीलाई डेभलप गरेर त्यो जबसँग जोड्नु पर्यो। अर्को तपाईँको स्टार्टअप्सहरू संसारभरि तपाईँको स्टार्टअप्सहरू तपाईँको यसरी तपाईँको बुम भइरहेछ, त्यसलाई नेपाल सरकारले विशेष रूपमा प्रोजेक्ट लिएर आएर 2 वर्षसम्मको ट्याक्सको एक्जेम्सन दिएर भए पनि यहाँ राख्नु पर्यो। र अर्को तपाईँको युवालाई जोड्ने सबैभन्दा ठुलो प्लेटफर्म भनेको स्पोर्ट्स पनि हुन्छ, होइन, खेल पनि हुन्छ।
खेल पनि हुन्छ।
अब खेलको अवस्था यस्तो छ हेर्नुहोस्, फुटबलको जुन क्रेज थियो
क्रिकेटको छ।
आज तपाईँको क्रिकेटको छ, तर नेसनल लिग नहुने अवस्था छ फुटबलको अहिले, होइन। भनेपछि यो अवस्था आयो। आजभन्दा 12-15 वर्ष अगाडि फुटबल खेलेर पनि तपाईँको आफ्नो जीविका चाहिँ आर्जन गर्न सक्ने, चलाउन सक्ने भन्ने थियो नि त, भनेपछि त्यो एउटा कुरा भयो। अब क्रिकेटको जुन छ, ब्याडमिन्टनको छ, तपाईँको भलिबलको कुराहरू छन्, स्नुकरको धेरै छन् नि खेल त, होइन। क्रिकेटले तपाईँको एनपिएलले जुन तपाईँको नेसनल इन्टरनेसनल लेभलमा रेकग्नेसन हासिल गर्यो, त्यसलाई तपाईँको चाहिँ त्यसको लजिक, त्यसलाई मनोरञ्जनको रूपमा मात्रै लिनु भएन
हामी त खेलकुद टुरिज्मको रूपमा पनि विकास गर्नुपर्छ भनिरहेको छौँ।
हो। तपाईँलाई म त्यहाँ आउँदैछु, तपाईँको एकदम सर्टमा भनिदिन्छु म तपाईँलाई है, यो अब टाइम कति छ। खेलकुदलाई तपाईँको मनोरञ्जनको विषय होइन, खेलकुदलाई तपाईँको यसको चाहिँ उद्यमसँग जोड्नु पर्यो, अझै विशेष गरी युवासँग जोड्नु पर्यो, किनभने युवाले खेल आफू पनि खेलिरहेको हुन्छ, त्यसमा बढी चाहिँ नि इन्भल्भ हुन्छ। खेलकुदलाई तपाईँको चाहिँ यसको लजिस्टिक, यसको म्यानेजमेन्ट र यसको इकोनोमिक एक्टिभिटिजसँग युवाहरूलाई अझै बढी जोड्नु पर्यो। र एनपिएल जस्तो लगायत यस्ता खेलहरूसँग एउटा जोड्ने। अर्को तपाईँको नेपाल भनेको त तपाईँको न्युट्रल भेन्यू हुन सक्ने ठाउँ थियो, होइन। हामीले त्यो अवसर गुमायौँ नि त। हामीले अहिले नेपालीहरू कति तपाईँको T20 world cup हेर्नको लागि भारत गइरहेको पनि सुनिरहेको छु मैले, होइन। नेपाल त तपाईँको शारदार दुबईले गर्न सक्यो हेर्नुहोस्, होइन। नेपालले तपाईँको दुईवटा तिनवटा तपाईँको त्यो लेभलको हो, त्यो वर्ल्ड स्ट्यान्डर्डको एउटा स्टेडियम बनाउन सक्यो भए आज तपाईँको पाकिस्तानले नेपालमा आएर खेल्थ्यो तपाईँको म्याच, हेर्नुहोस्।
ल अन्त मुलुकको प्रतिष्ठा र मुलुकको आर्थिक स्रोत अनि
भनेपछि त्यो अपर्च्युनिटी तपाईँको घुम्यो। र तपाईँको अर्को तपाईँको चाहिँ नि ऊर्जाको विषय होइन, ऊर्जाको विषयमा तपाईँको हेर्नुहोस्, अब यो फेरि सुशासनसँग जोडिएको हुन्छ कति कुरा है, म एकदम समराइज गरिदिन्छु। एउटा तपाईँको हाइड्रो पावरको लाइसेन्स लिनको लागि कतिवटा निकाय जानुपर्छ हेर्नुहोस्, कति वर्ष लाग्छ लाइसेन्स लिनको लागि होइन। ल त्यो आफ्नो पार्ट, त्यो सुशासनसँग जोडियो। हामीले तपाईँको अहिले ऊर्जा बाहिर भारतमा बेचिरहेका छौँ होइन, हाम्रो हाउस होल्ड कन्जम्सन नै कम छ अहिले, हामीले घरमा गर्ने कन्जम्सन नै कम छ। सबैले तपाईँको इन्डक्सन चुलो बालेर गर्न थाल्यो भने हाम्रो ट्रान्समिसन लाइनले भ्याउँदैन होइन। यो कुरा पनि आउँछु म फेरि, यो चारवटा पाँचवटा कुरालाई समराइज गरिदिन्छु।
ल
त्यसपछि तपाईँको धार्मिक पर्यटन, मनकामना, तपाईँको मनकामना मन्दिर जाँदा म 3 महिना अगाडि मनकामना मन्दिर गएको, 75-80% अफ the people त्यहाँ दर्शन गर्न आएको they are from India हेर्नुहोस् होइन।
यी पशुपति छ, मुक्तिनाथ छ,
भनेपछि पशुपतिको पनि त्यही अवस्था छ होइन, तपाईँको मुक्तिनाथको त्यही अवस्था छ। भनेपछि यसलाई तपाईँको धार्मिक पर्यटन तपाईँको होइन, रिलिजियस तपाईँको टुरिज्ममा जानु पर्यो होइन।
पक्कै पनि
र यो सबै कुरा एकदम समराइज गर्छु। अब भारतबाट तपाईँ 1 करोड तपाईँको चाहिँ दर्शन गर्न आयो भने हाम्रो इन्फ्रास्ट्रक्चरले भ्याउँदैन। यो सबै कुरा अघि डाटाबेसको कुरा गरेँ, टुरिज्मको कुरा गरेँ, त्यसपछि तपाईँको ऊर्जाको कुरा गरेँ, ट्रान्समिसन लाइनको कुरा गरेँ, र अहिले यो उसको कुरा आयो, यो सबै कुरा इन्फ्रास्ट्रक्चरसँग जोडिएको छ।
पछि सबै एजेन्डा तपाईँकोमा छ।
अबको डेकेड भनेको तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको डेकेड हो। सक्यो सर?
ठ्याक्कै समय सकियो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
तपाईँलाई अग्रिम बधाई पनि छ।
हस्, thank you very much, मलाई यो अवसर दिनुभयो र मतदाता माझ मैले केही कुराहरू राख्ने मौका दिनुभयो। Thank you very much Sagarmatha television र यहाँलाई चाहिँ विशेष रूपमा धन्यवाद भन्न चाहन्छु।
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन र फागुन 21 को निर्वाचनमा निर्वाचन केन्द्रित, क्षेत्र केन्द्रित छलफल गरिरहेका छौँ। आज हामीले काठमाडौँ क्षेत्र नम्बर 1, जुन क्षेत्रलाई विशेष महत्त्व र चर्चाको क्षेत्र पनि भनिन्छ, त्यो क्षेत्रको विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता र नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार प्रबल थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।